नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हाम्रो हातमा एउटा अति नै दर्दनाक भोगाई छ, जुन भोगाई कसैको वास्तविकता हो। कैलाश तेङमालीजीले कसैको वास्तविकतामा आधारित कथा लेख्नु भएको छ, जहाँ एउटी नारीले एउटा गलत सम्बन्धमा फसे पछाडि भोगिने पीडा यातना पोखिएको छ र कसैको साथ भयो भनेदेखि चाहिँ जस्तो सुकै अन्धकार जिन्दगीबाट पनि त्यो व्यक्तिले उज्यालोको किरण पाउन सक्छ भन्ने एउटा आशाको स्रोत पनि पोखिएको छ। निशाको जीवन कहानी हो यो, जुन निशा हाम्रो समाजमा कति धेरै छन्, जुन निशा बोल्न डराउँछन्, भन्न डराउँछन् आफ्नो मनको कुराहरू। तर हामी आभारी छौँ उहाँ निशाप्रति, जसले आफ्नो भोगाई कैलाशजीसँग बाँड्नुभयो र कैलाशजीले त्यसलाई कलमको माध्यमबाट कथाको रूपमा हामीमाझ प्रस्तुत गर्नुभयो। आज हामी सोही कहानी सुन्दैछौँ। पुरै कहानी सुन्नुहोला र तपाईँलाई कस्तो लाग्छ, उहाँलाई केही भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक गर्न, सेयर गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सनुहोला, ताकि जब जब हामी नयाँ भिडियो, नयाँ कथा, तपाईँका भोगाई अनि उपन्यास लिएर आउँछौँ, त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। कैलाशजीलाई हृदयदेखि नै आभार। उहाँका शब्दहरूमा आवाज भर्ने मौका उहाँले हामीलाई दिनुभएको छ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा अति नै मन छुने भोगाई, एउटी नारीको पीडा, सङ्घर्ष अनि प्रेम आगमनको एउटा मन छुने कथा नियति। पूर्वको अति नै प्रिय ठाउँ मानिने जिल्लामा पर्छ सङ्खुवासभा जिल्ला हो। त्यही हराभरा पहाडको ठाउँमा मेरो जन्म भएको थियो। मेरो नाम निशा। म एक मध्यमवर्गीय परिवारमा जन्मिएकी छोरी हो। हामी 7 जना दिदीबहिनी। यति धेरै सन्तान भएपछि दुःख र गरिबीलाई पाहुना बोलाउनु पर्दैन भन्छन्। हाम्रो घरमा पनि त्यस्तै थियो, अभाव हरेक कुराको। तर जहाँसम्म मलाई सानो बेलाको ती पलहरू याद हुँदासम्म थाहा छ कि हामी निकै हुने खाने परिवारका थियौँ। मेरो बाबा त्यो बेलाको पुजारी हुनुहुन्थ्यो। हो, सायद बुझ्नुभयो होला, बाबा पुजारी अनि त्यो बेला धेरै खेतबारीहरू। म किसानको घरमा जन्म लिएकी थिएँ। त्यो बेला आफूले खेतको काम गर्न नसकेर पनि कतिपय खेतहरू अध्या दिने गर्थ्यौँ। मेरो बाबा दुई दाजुभाइ हुनुहुन्थ्यो। हामी चाहिँ पहाडमा बस्थ्यौँ भने बाबाको भाइ चाहिँ तराईतिर बस्नुहुन्थ्यो। हाम्रो बाबाको गल्ती भनौँ या के भनौँ, अभाव अनि दुःख र गरिबी यहीँबाट सुरु भएको थियो। जब हाम्रो काकाले यानि कि बाबाको भाइले हामीलाई पनि तराईतिर झर्नको लागि भन्नुभयो। बाबालाई यताभन्दा पनि उता तराईतिर सुविधाहरू धेरै हुने लोभ लागेर होला हामीले सङ्खुवासभा जिल्ला छोड्यौँ, जहाँ हामी सुख भोगेर बसेका थियौँ, जहाँ हाम्रो नाम अनि इज्जत थियो, त्यो सबै छोडेर तराईको नाममा बाबाले हामी सबैलाई लिएर झर्नुभयो। त्यति राम्रो बालीनाली हुने जग्गा जमिन छोडेर खै हामीले के खोज्नको लागि तल झर्यौँ थाहा थिएन। भन्ने बित्तिकै फेरि त्यो बेला पहाडको जग्गाहरू कहाँ बेच्न सकिन्थ्यो र बेचे पनि भने जस्तो दाम कहाँ पाइन्थ्यो र? सस्तोमा जग्गा बेचेर अनि कुनै कुनै जग्गा त नबिकेर यत्तिकै छोडेर हामी तराई झर्यौँ। पहाडको हरियाली र स्वच्छ हावा छोडेर हामी तराईमा धुवाँ र धुलो अनि दुःख पाउन झरेका थियौँ। त्यति धेरै सन्तान हामी सुरु सुरुमा जग्गा बेचेको पैसाले जिन्दगी हल्का फुल्का राम्रै गरी बिते तापनि बिस्तारै बिस्तारै पैसा सकिँदै गएपछि अभाव हुन थाल्यो। खान लाउन पनि धौधौ हुन थालेको थियो। 7 जना छोरीलाई पढाउन कहाँ सजिलो थियो र? तर पनि जसो तसो बाबाले हामीलाई पढाइरहनु भएको थियो। तर सधैँ स्कुल गएर पढ्ने धोको हाम्रो कहिले पुरा भएन। घरको काम अनि खानाको अभाव र दुःखले गर्दा कति दिन त हामी स्कुल नै जान पाउँदैनथ्यौँ। हप्ताको एक दुईचोटि स्कुल गएको भरमा हामी पढेका थियौँ भन्नु पर्ला। पढ्ने रहर भए पनि पारिवारिक अवस्था नाजुक भएपछि पढ्न नपाइँदो रहेछ। हामीले दुःख चिनेका थियौँ अनि अभाव बुझेका थियौँ। सानैदेखि छोरी सरह हामी सबैले घरको जिम्मेवारी बोकेका थियौँ। हामी दिदीबहिनी एकअर्काको कपडा लगाएर भए पनि कति साल कटाएका थियौँ। बाबा र आमाले कतिजनालाई चाहिँ कपडा किनेर सक्थ्यो होला र?
कहिलेकाहीँ खाना नै पाक्दैन थियो घरमा। त्यो बेला एकले अर्काको मुहार हेरेर चित्त बुझाउँदै निदाउने गर्थ्यौँ। अरूका छोराछोरी सुकिलो भएर नयाँ ड्रेस लगाएर नयाँ किताब कपी लिएर पढ्न जान्थे, तर हामी भने उही पुरानो स्कुलको ड्रेस लगाएर चुँडिएको चप्पल गाँसेर पुराना कपीहरू सकिने लागेको कलमहरू बोकेर स्कुल जाने गर्थ्यौँ। अरूको परिवार देखेर कहिलेकाहीँ मन भक्कानिने गर्थ्यो, कहिलेकाहीँ सोच्ने गर्थे, काश हामी पनि धनी हुनु नि। कहिल्यै केही कुराको अभाव नभएको भए आज हामी पनि अरूको छोराछोरी सरह राम्रो स्कुल र नयाँ ड्रेस लगाएर स्कुल जाने थियौँ होला। तर वास्तविकताको संसार र कल्पनाको संसार साँच्चै फरक हुने रहेछन्। अरूका छोराछोरी स्कुल छुट्टी हुनासाथ घरमा पुगेर खाजा खाने गर्थे, तर हाम्रो त कहिल्यै खाजा हुँदैन थियो। बिहानको थोरै खानाको गाँसमा पुरै दिन बिताउनु पर्दथ्यो। अरूका छोराछोरी खाजा खाएर पढ्न बस्थे, तर हामी चाहिँ भोक्कै स्कुलबाट आउन साथ काम गर्न जानु पर्थ्यो। कहिलेकाहीँ त बिहान स्कुल जाने बेला खाना नै हुँदैन थियो। घरमा रहेको अलिकति चामलहरू हामी दिदीबहिनी मिलेर आफआफ्नो फ्रकको गोजीमा हालेर स्कुल लग्थ्यौँ अनि ब्रेक टाइममा भेला भएर त्यही अरूले नदेख्ने गरी खाने गर्थ्यौँ अनि पानी पिएर आफ्नो भोक शान्त बनाउँथ्यौँ। त्यो दुःख, त्यो अभाव, त्यो पीडा आज पनि सम्झिँदा आँसु खस्ने गर्छ। कस्तो कस्तो अभावको जिन्दगी बिताएर सङ्घर्ष गरेको दिन सम्झिँदा सपना जस्तै लाग्छ। सानै भए पनि म आफ्नो बालापनमा रमाउने गर्थेँ। अभाव र दुःख आफ्नै ठाउँमा थियो, तर आफूले सानैदेखि त्यो सबै देखेर होला केही होइन जस्तो लाग्थ्यो। तर आज आएर बुझ्दा लाग्छ म साँच्चै त्यो बेला नै परिपक्व भइसकेकी रहेछु। घरको अवस्था देखेर कहिले गुनासो गरेनौँ हामीले बाबा र आमालाई। हुन त सबैको भाग्यमा खुसी र सुख कहाँ लेखिएको हुन्छ र, जे छ त्यसमै मन बुझाउनु पर्छ भन्छन्। म अरू दिदीबहिनीहरूभन्दा हल्का फरक थिएँ। म छिट्टै सबैसँग घुलमिल हुन्थेँ, सबैसँग मिठो बोल्ने, आदर गर्ने अनि अरूलाई हँसाउने खालकी थिएँ। तर मेरो बाबा एकदमै रिसालु हुनुहुन्थ्यो। प्राय घरमा बाबादेखि सबैजना डराउँथे। कहिलेकाहीँ जब दिदीहरूले केही काम बिगार्नुहुन्थ्यो तब बाबाले धेरै गाली गर्नुहुन्थ्यो। बाबा रिसाएको देखेर म चाहिँ कसैले नदेख्ने ठाउँमा गएर लुक्ने गर्थेँ। मलाई झगडा र होहल्ला खासै मन पर्दैन थियो सानैदेखि नै। म शान्त प्रेमी थिएँ। घरमा झगडा पर्दा म धेरै बेर घर नै आउँदैन थिएँ अनि बाबाले सबैलाई कराएर मलाई खोज्न लगाउनुहुन्थ्यो। म बाहेक प्राय सबै दिदीबहिनीहरूले बाबाको हातबाट पिटाइ खाएका थिए। आज पनि कहिलेकाहीँ ती पुराना दिनहरू सम्झेर मामुले यो कुराहरू गर्नुहुन्छ। तर जे जस्तो भए पनि समय आफ्नै गतिमा चलिरहेको थियो। हामी पनि बिस्तारै ठुली हुँदै जाँदै थियौँ। एक साँझ घरमा धामी राख्ने कुरा भयो। हामी तराईमा भए पनि हाम्रो बाबाको सोच भने पुरानो नै थियो। रीति तिथि मान्ने। घरमा धामी राखेको दिन नसुती नसुती बिहान छर्लङ्ग पार्नु पर्थ्यो। हामी त सुतिहाल्थ्यौँ, तर मामु र बाबा चाहिँ रातभरि जागा बस्नुहुन्थ्यो। हाम्रो घरमा त्यो दिन काका पर्नेको छोरा पनि आउनुभएको थियो। अरू बेला पनि आउने जाने गर्नुहुन्थ्यो। स्कुल जाँदा पनि सँगै जाने र आउने गर्थे। म उहाँलाई दादा भनेर बोलाउने गर्थेँ। हामी जिस्किने चल्ने जस्तो कुरा प्राय हुन्थ्यो। हुन त कसैले पनि हामी दाजु बहिनीमाथि नराम्रो सोचेका थिएनन्। सोचुन् पनि कसरी, जबकि दाजु र बहिनीको नाता सबैभन्दा पवित्र हुन्छ। त्यो दिन दादा हाम्रै घरमा खाना खाएर बस्नुभयो। घर धेरै टाढा त थिएन, तर पनि उहाँ धामी राखेको दिन बस्नुभयो हाम्रै घरमा। बेलुकी 7-8 बजेतिर धामी राखियो। हामी साना साना बहिनीहरू चाहिँ जागा बस्न सकिन्न भनेर सुत्नलाई माथि कोठामा गयौँ। हामी लस्करे सुतेका थियौँ अनि त्यसै बेला दादा पर्ने उही काका पर्नेको छोरा पनि हामीसँगै सुत्ने भनेर आउनुभयो। मैले पनि दादा हो भनेर वास्ता गरिनँ, न त अरू कसैले नै गरे। जब म निन्द्रा देवीको कोखमा पुग्न मात्र के लागेको थिएँ, उहाँ दादा त मेरो नजिक सर्दै मलाई अँगालो मार्न आउनुभयो। त्यो बेला खासै दिमागमा नराम्रो सोच नै आएन, किनभने मैले त उहाँलाई दादा मानेकी थिएँ। म सानै पनि त थिएँ। मैले सोचेँ दादा हो, माया गरेर अँगालो हाल्नु भएको होला।
त्यही सोचेर केही थाहा पाएर पनि नपाए चाहिँ गरेँ। बिस्तारै उहाँको हात मेरो शरीरमा सलबलाउन थाल्यो। मैले कुनै प्रतिक्रिया नै दिइनँ। मेरो नजानिदो पारा देखेर होला उहाँलाई पनि जोस बढेछ। त्यसैले उहाँले मेरो लुगाभित्र आफ्नो हात छिराएर मेरो छातीतिर चलमलाउन थाल्नुभयो। त्यो उमेर वयसको सुरुवात हो या के हो थाहा थिएन, तर उहाँको त्यो छुवाइले म स्तब्ध भएछु। न केही गर्न सकेँ न त केही भन्न नै सकेँ। उहाँले बिस्तारै मेरो माथिको सबै लुगा खोलिदिनु भयो। मैले पनि सर्लक्कै खोलिदिएँ। तर त्यसपछि उहाँले मेरो तलको लुगा खोल्ने प्रयास गर्दा चाहिँ यो पटक म केही नसोची जुरुक्क उठेँ अनि कपडा लगाएर केही नभनी तल गएँ। म एकदमै डराएकी थिएँ, किनभने तल धामी बसिरहेको थियो। अब धामीले सबै देखेर बाबा र मामुलाई भनिदिन्छ होला भनेर डराएकी थिएँ। अब त घरमा मलाई आज मार्ने भए भनेर सोचेँ। मलाई त्यो दादाले गर्नुभएको हरकत सम्झेर धेरै घिन लागेर आयो। मेरो बाबा र मामुले थाहा पाए भने के सोच्लान्? म त छोरी मान्छे, भोलिको दिन मेरो पो नराम्रो खबर सुनिन्छ। त्यसपछि त म त्यो दादाको छेउ पनि परिनँ। मेरो हात खुट्टा सबै कापिरहेका थिए भने मुटुले ठाउँ छोडिसकेको थियो। त्यो दिनको घटनादेखि आजसम्म म त्यो दादा पर्ने मान्छेलाई घृणा गर्छु। आजसम्म त्यो दादा मेरो छेउमा परेको छैन। अरू बेला बिहानसम्म बस्ने त्यो मान्छे अबदेखि हाम्रो घर आउने छोडेको थियो। सायद बुझ्यो होला कि गलत काम गरेँ भनेर। त्यो दिन मैले केही नगरेको भए रातभरि सायद उसले मेरो शरीरसँग खेल्थ्यो होला। तर म डरले उठेपछि त्यो दादा पनि त्यसै बेला घर गयो। आजकल कहीँ कतै बाटोमा भेट भयो भने उसले शिर झुकाएर हिँड्ने गर्छ। उसले बिहे गरिसक्यो र उसको छोरी पनि छ, तर पनि सायद मैले जस्तै उसले पनि त्यो दिनको घटना बिर्सेको छैन होला र आज पनि शिर झुकाएर नबोली हिँड्छ। यस्तै यस्तै ससाना घटना घट्दै जाने क्रममा म पनि हर्लक्कै बढ्दै जाँदै थिएँ। त्यो सानो उमेर अब फक्रिँदै गरेको गुलाबको फुल चाहिँ फुलेर फुल हुन जाँदै थियो। ममा वयसको हाउभाउ सुरु हुन थालेको थियो। चञ्चले हुँदै थिएँ। जवानी चढ्दै थियो। उमेर बढेसँगै मन पराउने र मन पराउँछु भन्ने केटाहरू पनि थुप्रै थिए। स्कुलमा अनि गाउँमा धेरै नै थिए। तीमध्ये मलाई पनि केही केटाहरू मन पर्थ्यो। उमेरमा यस्तो पल सायद सबैले भोगेको हुन्छ। कसैलाई मन पराउनु र माया गर्नु त नर्मल कुरा हुन्छ यस्तो चञ्चले उमेरमा। मैले कसैलाई पनि मन पराएँ भनेर भनिनँ, न त उनीहरूले मन पराउँछु भन्दा स्वीकार नै गरेँ। किनभने त्यो दिनको त्यो दादाले गरेको त्यो व्यवहार देखेर सबै केटा एउटै हुन्छन् भन्ने सोच मेरो दिमागमा बसिसकेको थियो। त्यसैले त्यही कुराको डरले पनि म प्रेममा पर्न सकिनँ। त्यो चञ्चले उमेरमा पनि मैले गलत कदम भने कहिले चालिनँ। म खुसी थिएँ कि हामी जतिसुकै गरिब भए पनि बाबा र मामुले सही संस्कार दिएर हुर्काउनु भएको थियो। हामी सात दिदी बहिनीले उहाँहरूको शिर झुक्ने काम कहिले पनि गरेनौँ। म घरको छोरा सरह थिएँ। बाबासँगै काम गर्न जान्थेँ। घरको काम मात्र नभएर खेतसम्म जोत्थेँ। म छोरी मान्छेले खेत हलो जोतेको देखेर मान्छेहरू तीन छक्क लगाएर हेर्थे अनि मेरो बाबाले यो चाहिँ मेरो घरको छोरा हो भनेर गर्व गर्नुहुन्थ्यो। हुन त हामी सबै छोरीहरू काम नै गर्थ्यौँ, तर म जस्तो हलो जोत्ने र ठुला ठुला रुख चढेर घाँस काट्ने काम चाहिँ कसैले गर्दैनथिए। उमेर हलक्कै बढिरहेको थियो। म 16 वर्षको भएकी थिएँ। उमेरले 16 काटेपछि गाउँका मान्छेले पनि ठुलै देख्छन् कि के हो। मेरो घरमा बाबा र मामुलाई छोरी ठुली भई बिहे गर्ने बेला भएछ, समयमा नै बिहे गरिदिनु, नत्र इज्जत जाने काम गर्लान् भनेर कुरा सुनाउँथे। नभन्दै एक कान दुई कान मैदान हुँदै मेरो चर्चा धेरै भएपछि एक दिन मेरो घरमा पनि बिहेको कुरा आयो। मङ्सिर महिनाकै समय थियो। मलाई माग्न भनेर झापा दमकबाट केटा पछि आउने कुरा भयो। हो, यही दिनबाट मेरो दुःखका दिन सुरु हुनेवाला थियो। मेरो परीक्षा हुँदै थियो। परीक्षाको तयारी गरेर म स्कुल जान हतारिँदै थिएँ। केटा चाहिँ मेरो मामा पर्नेले खोज्नु भएको रहेछ। त्यो दिन म परीक्षा दिन गएँ। बाबा र मामु खेतमा अनि केटाहरू त्यसै दिन आएछन्। हामी कोही पनि घरमा नभएपछि हाम्रो घरदेखि केही पर उहाँको बहिनीको घर थियो, त्यतै जानुभएछ।
मैले त केटा नै देख्न पाएकी थिइनँ, तर मेरो बाबा र मामुलाई सबैले मिलेर केटा राम्रो छ, खानदानी हो भनेर उकासेछन्। म चाहिँ बेलुकातिर मात्र घर आएँ। केटा त्यो दिन हाम्रो घरमा आएको थिएनन्, उतै बहिनी पर्नेकोमा बसेछन्। फेरि मेरो बाबा र मामु एकदमै सिधा हुनुहुन्थ्यो। राति नै बाबा र मामुले केटा हेर्ने कुरा गर्नुभएछ। म चाहिँ आँगनमा खेलिरहेकी थिएँ। जब बाबा र मामुले केटा देख्नुभयो तब बाबाले भन्नुभयो, केटा त धेरै पाएको हुनुहुँदो रहेछ, मेरो छोरी त धेरै सानी छे, फेरि अहिले बिहे गर्ने क्षमता पनि छैन। मलाई त यो बिहे सम्बन्धी केही पनि थाहा थिएन, न त सोच्ने क्षमता नै थियो। भर्खर त जवानी लाग्दै थियो। फेरि मेरो जेठी आमाजुले फकाएर मलाई त्यही केटासँग बोल्न लगाउनुभयो। मलाई उहाँले धेरै फकाउनुभयो। मलाई त केटा कस्तो छ सम्म थाहा थिएन। आमाजुले मलाई धेरै फकाउनुभयो। एक दिन जसरी पनि बिहे गर्नै पर्छ छोरी भएपछि, यस्तो राम्रो घरानको केटा फेरि फेरि पाइँदैन, तैँले सुख पाउँछेस् भन्दै मेरो कलिलो दिमागमा उज्जवल भविष्यको सपना कोरिदिनु भयो। मैले बस सुने मात्र, तर जवाफ भने केही पनि दिइनँ। तर म नबोलेको देखेर सायद उहाँहरूले यो सोच्नु भएछ कि मैले बिहे गर्न माने भनेर। त्यो दिन उहाँहरू यतै बस्नुभयो। मलाई त केटा कति वर्षको छ, नाम के हो त्योसम्म थाहा थिएन। तर मेरो मौनतालाई सबैले हो भन्ठानेर बिहेको तयारी गरिसकेछन्। बाबा र मामुले पनि केटा भर्खरै 25 लागेको छ भन्नुभएको थियो। मैले पनि होला नि त भनेर विश्वास गरेँ। सबै मिलेर मेरो परिवारको अनि मेरो दिमागमा यस्तै कुराहरू भरेर अन्तत बिहे हुने कुरा पक्का भयो। मङ्सिर 27 गते बिहेको साहित जुर्यो। तर मलाई गाउँघरका छरछिमेकीले भन्थे, तैँले किन बिहे गर्छु भनेको, केटा तँभन्दा धेरै पाएको छ, बिहे गर्दिन भन्नु पर्दैन। तँ भर्खरकी सानी अनि राम्री छेस्, तैँले त योभन्दा धेरै राम्रो केटा पाउँथिस्, एक बारको बिहे किन नबुझी यसरी हुस्सिए कि? तर मेरो दिमागमा धेरैले फकाएको कारण यस्ता कुराले केही असर गर्दैनथ्यो। मलाई लाग्थ्यो कि उमेरले फरक पर्दैन, मलाई माया गरे पुग्छ। सारा गाउँका कुरा नसुनी केवल परिवार र आफन्तका कुरा सुनेर मैले पनि बिहे गर्न राजी भएकी थिएँ। म आफूलाई बेहुली हुने कुराले धेरै खुसी भएकी थिएँ। कस्तो होला बेहुली बन्दा भन्ने जिज्ञासा पूरा हुन जाँदै थियो। नभन्दै केही दिनपछि मेरो घरमा बिहेको रौनक छायो। म खुसी थिएँ अनि मेरो दुःखका दिन जाने भयो भनेर म दङ्ग थिएँ। केटा जस्तो सुकै होस् फरक परेको थिएन मलाई। मलाई त बस बेहुली हुने कुराले मक्ख थिएँ म। अनि नभन्दै 2067 साल मङ्सिर 27 गते मेरो धुमधामले बिहे सम्पन्न भयो। तर मलाई यो थाहा थिएन कि बिहे गरेर गएपछि मैले मेरो श्रीमानसँगै सुत्नुपर्छ भनेर। मैले त यो सोचेकी पनि थिइनँ। आजसम्म कुनै छोरा मान्छेसँग लगावमा नरहेकी म बिहेपछि सुत्नुपर्छ भन्ने कुराले म धेरै डराएकी थिएँ। यतिसम्म कि म त्यो पहिलो दिन अति नै रोएकी थिएँ। मेरा आँखाहरू सुन्निएका थिए। उहाँ केही बेरमा आउनुभयो। म झन् डराएँ। म सुक्क सुक्क गरेको आवाज सुनेर हो या मलाई सानी देखेर हो, त्यो पहिलो रात उहाँले मलाई छुनुसम्म भएन। भोलिपल्ट बिहानै आमाजुले नुहाउन लगाएर मलाई राम्रो लुगा लगाएर राम्री बनाइदिनु भयो। म सानी नै थिएँ, त्यसैले पनि होला मलाई आमाजु, दिदी, सासू ससुरा अनि देवर बाबुहरूले धेरै माया गर्नुहुन्थ्यो। त्यो दिन चाहिँ नवदुलहीले पकाएको खाना खाने दिन रहेछ, तर मलाई भने खानासम्म बनाउन आउँदैन थियो। सबैले नयाँ बुहारीको हातबाट बनेको खाना खाने भनेर भने। मलाई खाना बनाउन नआउने भएर के गर्ने के नगर्ने भएँ अनि केही नपाएर रोइदिएँ। म रोएको देखेर दिदीले भन्नुभयो, केही छैन, तिमीले अहिले हात मात्र यसो लगाइदिए जस्तो गर, म पकाउँछु, पछि पछि सिक्दै गएपछि खुवाउनु नि है। दिदीले यति भन्दा म खुसी भएँ अनि हुन्छ भन्ने इसाराले शिर हल्लाइदिएँ। त्यो दिन सबैलाई खाना दिएँ। दिनहरू यसरी नै बिस्तारै बित्दै थियो। सानै थिएँ, त्यसैले सबैबाट माया र साथ पाएकी थिएँ। म खुसी थिएँ। बिहे गरिसकेपछि भने म केवल दुईचोटि मात्र माइत जान पाएकी थिएँ। मामुलाई देख्दा अनायासै आँखाबाट आँसुहरू खस्ने गर्थे। मेरो मामु पनि रुनुहुन्थ्यो। के गर्नु, छोरी मान्छेको भाग्य, बिहेपछि संसार नै बेग्लै हुन्छ। आफ्नो जन्म घर छोडेर पराईको घर अपनाउनुपर्छ, अझ भनौँ खुसी राख्न सिक्नुपर्छ।
एक दिन त्यही मामा पर्ने जसले हाम्रो सम्बन्ध जोडिदिनु भएको थियो, उहाँको बहिनीले मलाई फोन गरेर भन्नुभयो, निशा, म यो के सुन्दैछु? बिहे गरेको यतिका दिन भइसक्यो, तैँले आफ्नो श्रीमानलाई छुन पनि दिन्नस् रे। बिहेपछि तैँले आफ्नो श्रीमानलाई छुन दिइनस् भने बच्चा कसरी बस्छ? आफ्नो श्रीमानलाई छुन नदिँदा छोरा मान्छेहरू रिसाउँछन्, झगडा गर्छन्। तैँले यस्तो गर्नु हुँदैन। जे भए पनि ऊ नै तेरो आउने दिनको सहारा हो अनि सबै थोक हो। उहाँले यस्तै यस्तै भनेर गाली गर्नुभयो। सायद मेरो श्रीमानले मामा पर्नेलाई यो सबै कुरा सुनाउनु भएको थियो होला, तर म यो सबै कुराबाट अन्जान थिएँ। बिहेपछि एकअर्कासँग शरीर साट्नुपर्छ भन्ने कुराको ज्ञान थिएन मलाई। न त स्कुलमा नै सिकेँ, न त घरकाले नै सिकाए। म गाउँको केटी, यस्तो कुरा थाहा नै थिएन। सायद यो कुरा मेरो घरसम्म पुगेको थियो अनि मामुले पनि माइतमा हुँदा सम्झाउनु भयो कि आफ्नो श्रीमानले जे जे भन्छन् सबै मान्नुपर्छ भन्दै। अनि यता सासु आमाले पनि सम्झाउनु भयो कि अबको पुरा जिन्दगी श्रीमानसँग बिताउनुपर्छ, उसले जे जे भन्छ सबै मान्नुपर्छ। सबैले सम्झाउनु भएको थियो अनि मैले पनि हुन्छ भनेर भने। नभन्दै त्यस रात बिहे भएको 15 दिनपछि पहिलोचोटि मैले सबैले भने बमोजिम उहाँलाई मेरो शरीर छुन दिएकी थिएँ। तर पहिलोचोटि भएर होला मलाई धेरै नै पीडा भएको थियो। तर पीडा भए पनि मैले सबै पीडा सहेर उहाँको साथ दिएँ। झन्डै झन्डै बिहान भइसकेको थियो। मलाई धेरै गाह्रो भएको कारण रुँदा रुँदै बिहान उठेँ। त्यसपछिका दिन उहाँले भने चाहिँ मैले गर्न थालेकी थिएँ। उहाँ हेर्दै डरलाग्दो देखिनुहुन्थ्यो, मलाई देख्दै डर लाग्थ्यो। त्यसैले पनि मैले कहिल्यै कुनै कुरा फर्काइनँ। मलाई सासुआमाले घरमा खाना बनाउन सिकाउनुभयो। मलाई विवाह गरेको 4 महिना बित्दासम्म उहाँको आनी बानीहरू राम्रोसँग थाहा पनि थिएन। सायद सबैले मिलेर मसँग उहाँको आनी बानीहरू लुकाएका थिए। 4 महिनापछि बल्ल मैले उहाँको असली रूप देख्न जाँदै थिएँ। त्यो ठाउँमा एकजना भाइ जस्तै मान्छे थियो जसले मलाई भाउजू भनेर बोल्थ्यो। ऊ अक्सर जसले खाना दिन्छ उसको घरमा काम गरिदिन्थ्यो। मैले पनि बेला बेलामा सानोतिनो नसकेको कामहरू गर्न लगाउँथेँ अनि बदलामा खाना पकाएर खुवाउँथेँ। यो कुरा सायद मेरो श्रीमानले निहालेका रहेछन्, तर मेरो बानी त सबैसँग मजाले हाँसेर बोल्ने बानी थियो। मलाई थाहा थिएन कि श्रीमानको मनभित्र के कुरा चलिरहेको छ भनेर। एक दिन हामी दुवैजना मावला जाने कुरा भयो। मेरो सासूको माइती हाम्रो घरदेखि केही पर थियो। हामी श्रीमान र श्रीमती त्यो दिन मावला गयौँ। बेलुकाको खाना खायौँ, तर त्यसै बेला त्यो भाइ पनि त्यहाँ आएको थियो, केही काम गर्नको लागि, ताकि खाना खान सकौँ भनेर। चिनेको भाइ भएको कारण म उसँग हाँसेरै बोलेँ, तर मेरो श्रीमानलाई लागेछ कि म त्यो भाइसँग लागेको छु भनेर। त्यही रात मलाई केही पनि नभनी सरासर घर आउनुभयो। उहाँ अचानक यति राति केही पनि नभनी घर गएको देखेर म अचम्ममा परेकी थिएँ। लाग्यो सायद घरमा केही काम पर्यो होला भनेर। म पनि केही बेर बसेर सबैसँग कुरा गरेर घर आएँ। कर पुगेर उहाँलाई खोजेँ। उहाँ कोठामै हुनुहुन्थ्यो। हल्का रिसाएको पारामा भने, किन अचानक त्यसरी केही नभनी आउनुभएको? मलाई अँध्यारो रातमा आउन कति डर लागेको थियो। मेरो कुरा सुनेर उहाँले झर्किँदै भन्नुभयो, त्यो भाइसँग किन त्यसरी हाँसेर बोले कि? मलाई त्यसरी अरूसँग बोलेको मन पर्दैन, त्यसैले केही नभनी आएको म। मैले भने, मलाई कोहीसँग रिसाएर बोल्न आउँदैन, सबैसँग हाँसेरै बोल्ने बानी छ। यति सानो कुरामा गलत नसोच्नुहोस् न। त्यो दिनको घटनापछि दिनहरू सामान्य जसरी नै बितिरहेको थियो। म प्रेग्नेन्ट भएकी थिएँ। त्यसपछिका दिनहरूमा बिस्तारै बिस्तारै उहाँ मसँग बिना कारण झगडा गर्ने, झर्किने गर्न थाल्नुभयो। उहाँलाई फेरि खानामा मासु नभई भात नै खानुहुन्न थियो। यस्तै कुरामा पनि झर्किने गर्नुहुन्थ्यो अनि ठिकै छ भनेर मैले पनि सधैँ मासु पकाइदिन थालेकी थिएँ। मान्छेलाई न्यु खोज्न केही चाहिँदैन भने झैँ उहाँलाई मैले पकाएको मासु मिठो लाग्न छोडेको थियो अनि मासु पनि मैले थोरै दिन्छु रे भन्दै झर्किन थाल्नु भएको थियो। त्यसपछिका दिनहरूमा सासुआमा आफैले भान्सा पारेर उहाँलाई सुरुमा खाना दिएर मात्र हामी खाना खान्थ्यौँ। उहाँले अगाउन्जेल खाएपछि मात्र हामीले खाने गर्थ्यौँ। त्यो दिनपछि उहाँ अगाडि खाना खाने अनि हामी मात्रै।
कहिलेकाहीँ सँगै खाना पस्किँदा मैले कति मासु हालेँ अनि उहाँलाई मैले कति हालिदिएँ भनेर हेर्नुहुन्थ्यो। उहाँको बानी कस्तो भन्नु, म त तीन छक्क पर्थेँ। त्यसपछिका दिनहरूमा त शङ्का नगरी बस्न नै नसक्ने जस्तो हुनुभएको थियो। उहाँ कामबाट आउन साथ सासुआमालाई मेरो बारेमा सोधखोज गरिहाल्ने गर्न थाल्नुभयो। घरमा को को आए, को कोसँग मस्केर बोली इत्यादि सबै सोध्नुहुन्थ्यो। एक दिनको कुरा हो, असार महिनाको बेला थियो। बाहिर पानी परिरहेको थियो। म भने घर बाहिर बसेर पानी परेको हेरिरहेकी थिएँ। उहाँ कामबाट आउनुभयो अनि मलाई त्यसरी बाहिर बसेको देखेर रिसाउनुभयो। घरभित्र पस्ना साथ मेरो छेउमा आएर रिसाउँदै भन्न थाल्नुभयो, के हेरेर बसेकी बाहिर? त्यसलाई नै कति बेला आउँछ भनेर कुरेर बसेकी होइन? त्योसँग खुब लगाव बढेको छ है तेरो। तँलाई कसले बाहिर बस भनेको थियो हँ? तँ यहाँ बसेर उसँग कुरा गर्छेस् अनि त्यो पर आएर तँलाई हेरेर बस्छ। तेरो त म आज। यति भन्दै मलाई पिट्न भनेर नजिक आउनुभयो। म गर्भवती थिएँ। मेरो 4-5 महिना बितिसकेको थियो। सासुआमा नजिक आएर उहाँलाई हेर्दै भन्नुभयो, तेरो बुढीलाई कसले लान्छ हौ? यत्रो भुँडी बोकिसकेकोलाई कसले हेर्छ हँ? तँलाई यस्तो कुरा गर्दै आफ्नो श्रीमतीसँग कराउन लाज लाग्दैन? आमाले यस्तै भन्दै कराउनु भयो। छोरा र आमाको भनाभन भयो। मलाई सासुआमाले खाना र पानी ल्याइदिनु भएको थियो, तर उहाँले यो जान लागेकी चाहिँ त्यहीसँग भन्दै मलाई ल्याइदिएको खाना र पानी फ्याँकिदिनु भयो। म त्यो पल धेरै नै रोएँ। कतिसम्म झगडा गर्न थाल्नु भएको थियो उहाँ मसँग। यस्तो दुई जिउ भएको बेलामा एउटा श्रीमतीलाई आफ्नो श्रीमानको माया र साथको आवश्यकता पर्छ, तर उहाँ त जति बेलै अरूसँग लागि जान लागि भन्दै झगडा गर्ने खालको हुनु भइसकेको थियो। एउटा अबुझ लाइफ पार्टनर भएपछि विवाहपछि नारीले जिउँदै नर्क देख्नुपर्छ भन्छन्। हो, म त्यही भोग्न जाँदै थिएँ। यस्तो बेला माइतीको धेरै याद आउने रहेछ। मलाई माइत जान मन लाग्थ्यो, तर भनेको बेला जान पाउँदैन थिएँ। बल्ल बल्ल तीज लागेको कारण माइत जाने मौका पाएकी थिएँ। बहिनी लिन आएकी थिए, तर उहाँले जान नै दिनुभएको थिएन। तैपनि सासुआमाले गर्दा जाने मौका पाएँ। माइती गएर केही दिन भए पनि आरामले बस्न पाउँछु चाहिँ लागेको थियो, तर माइत पुगेपछि त झन् फोन गरेको गरे गर्न थाल्नुभयो। फोन गरेर भन्नुहुन्थ्यो, अब त फ्री भएकी छेस्, जोसँग जहाँ भए पनि जान पाउने भइस होइन, जे गरे नि हुने भो, जोसँग मस्केर बोले पनि भइगयो, मैले देख्दिनँ क्यार। त्यहाँ केही नराम्रो सुने भने मैले तँलाई जानेको छु, घर मात्र आइज न, तेरो के हालत हुन्छ भन्ने कुरा तैँले थाहा पाउँछेस् अनि। उहाँ यस्तै शब्दहरूले मेरो मुटु नै रेट्ने गरी भन्नुहुन्थ्यो। म दुई जिउकी श्रीमतीलाई यस्तो भन्दा माइतीमासम्म रोएकी थिएँ। कस्तो मान्छेसँग विवाह गर्न पुगेछु भनेर भाग्यलाई दोष दिन्थेँ अनि आफ्नो निर्णयलाई पनि। थाहा छैन कुन जुनीमा कसको के बिगार गरिदिएको थिएँ, जसको सजाय यो जुनीमा यस्तो श्रीमानको हातमा परेर भोग्दै थिएँ। साँच्चै यो शङ्का गर्ने पुरुष विवाहपछि कुनै स्त्रीको भागमा पर्यो भने त्यो स्त्रीले यो जुनी कहिले शान्तिले बस्न पाउँदिन, न त यो शङ्का गर्ने पुरुष कहिले बदलिन्छ नै। म बुझ्दै थिएँ एउटा छोरा मान्छे कतिसम्म हुँदो रहेछ भनेर। एक दिन मात्र बसेर म घर फर्किएकी थिएँ, किनकि म माइतमा बसेर झन् उहाँको त्यो शङ्का गर्ने बानी र नराम्रो शब्दको प्रहार सहन नसक्ने अवस्थामा पुगेकी थिएँ। बिस्तारै बिस्तारै यही शङ्का गर्ने बानीले घरमा दिनहुँ झगडा हुन थाल्यो। मुखमा आए जति नराम्रो शब्दको प्रहार गर्नुहुन्थ्यो। बिहे गरेको 3-4 महिना पछिबाट त म त्यो घरमा नरोइकन ननिदाएको कुनै रात थिएन। जसले बुझ्नुपर्ने हो उसैले यस्तो बेलामा भएको नभएको शङ्का गरेर यातना दिन थाल्नु भएको थियो। म त डिप्रेसनमा पुग्छु चाहिँ लाग्न थालिसकेको थियो। कति रात त रातभरि रोएर नै उज्यालो हुने गर्थ्यो। म आफ्नो पीडा माइतीमा पनि सुनाउन सक्दिन थिएँ। मनभित्र पीडाको पहाड विस्फोट हुन मात्र बाँकी थियो। त्यो भाइपछि अब त हुँदाहुँदा अर्को भाइसँग पनि शङ्का गर्दै यातना दिन थाल्नुभयो। उहाँको यस्तो यातनाले म भित्रभित्रै मरिरहेकी थिएँ। एक दिन हामी सपरिवार मावला गएका थियौँ। हजुरबाको श्राद्ध थियो। त्यो बेला ती दुवैजना भाइ पनि आएका थिए, जोसँग शङ्का गरेर उहाँले मलाई यातना दिनुहुन्थ्यो।
त्यहाँ पनि खाना बाँड्न म दिदीहरूलाई सघाउन थालेँ, तर सबैसँग हाँसेर बोलेको देखेर त्यो बेला पनि उहाँ केही पनि नखाई रिसाएर घर जानुभयो। अनि त के चाहियो र? त्यो रातभरि किन बोले कि त्योसँग, किन हाँसे कि भन्दै झगडाको आतङ्क मचाउन थाल्नुभयो। उहाँलाई सम्झाउन म सक्दैन थिएँ। उहाँको छुरा जस्तो शब्दको प्रहारको सामना गर्न म सक्दैन थिएँ अनि रुनु सिवाय अरू केही गर्न सक्दैन थिएँ। म त्यसै त कलिलो 16-17 वर्षकी केटी अनि त्यसैमाथि गर्भ बोकेको अवस्थामा मलाई श्रीमानले त्यसरी शङ्का गरेर मानसिक यातना दिँदा कस्तो भयो होला, तपाईँहरू आफै भन्नुहोस् त। दिनभरिको पीडा छुट्टै थियो अनि रात परेपछि उहाँको आगमन भएपछिको यातना त झन् बेग्लै थियो। गर्भवती अवस्थामा सम्म साथ नदिएर उल्टै गाली गर्ने, कराउने, पुरुषवार्थ देखाउने इत्यादि गर्न थाल्नु भएको थियो। त्यस्तो अवस्थामा पनि उहाँलाई शारीरिक सम्पर्क गर्नै पर्ने। म कुन अवस्थामा छु भन्ने कुराको मतलब नै नराख्ने। मैले म दुई जिउकी छु, सक्दिनँ, हुन्न भन्दा झन् कोसँग लागेकी छेस् र मलाई गर्न दिन्नस् भन्दै झर्किने अनि तँलाई मारेर फालिदिन्छु जस्तो कुरा गर्न थाल्नु भएको थियो। एउटी नारी जो सारा घर परिवार अनि समाज छोडेर आएकी हुन्छे, त्यो मान्छेको लागि जसले चाहिँ उसलाई माया र साथ जीवनभरि दिन्छ भनेर, तर त्यही मान्छे नै अबुझ निस्कियो भने त्यो नारी जिउँदै मरे तुल्य हुन्छे। हामी छोरी मान्छेको भाग्य नै अनौठो हुने। जति नै गल्ती पुरुषको भए पनि समाजले औँला चाहिँ नारीमाथि नै उठाउने। त्यस्तो गर्भ अवस्थामा मलाई केही खान मन नै लाग्दैन थियो। केही खायो कि उल्टी आइहाल्ने गर्थ्यो। त्यस्तो बेलामा पनि उहाँलाई शारीरिक सम्पर्क गर्नुपर्ने। मलाई त यो रात नै नपरे हुन्थ्यो जस्तो लाग्थ्यो। जब रात पर्थ्यो तब उहाँको इच्छा पूरा गर्नको लागि भए पनि आफ्नो शरीर उहाँको खुसीको लागि बलिदान गर्नुपर्थ्यो। केही भन्यो कि अनेक गाली र नराम्रा शब्दहरूको प्रहार गर्नुहुन्थ्यो। म पीडामा हुँदा पनि उहाँलाई कुनै मतलब हुँदैन थियो। श्रीमानको यस्तो राक्षस रूपी व्यवहार देख्दा कसम होला मलाई सारा पुरुषमाथि घृणा लागेर आउन थालेको थियो। चाहे म दिनभरि घरको काम गरेर थाकेको भए पनि रातमा उहाँको इच्छाको लागि निन्द्रा थकान सबै भुलेर साथ दिनुपर्थ्यो। म श्रीमानको नाममा अभद्र तरिकाले लुछिँदै थिएँ, तर म विवश थिएँ। यस्तो कुरा कसैसँग गर्न पनि सक्दैन थिएँ। त्यसैमाथि सानी थिएँ। कुनै दिन त अति थाकेको बेला म सक्दिनँ भनेर जिद नै गर्थेँ। अन्तिम चरम बिन्दुमा पुगेपछि त हार खाएर भए पनि सक्दिनँ भन्थेँ। तर कस्तो छोरा होला मेरो श्रीमान, मैले शरीर छुन दिइनँ, सम्पर्क गर्न दिँदिनँ भन्दै आफ्नो जन्मदिने आमालाई सुनाउने गर्नुहुन्थ्यो। राति नै गएर पुरै घरभरि सुनिने गरी। छी, कस्तो छोरा होला, आमालाई यस्तो कुरा सुनाउँदा अलिकति पनि लाज शरम नलाग्ने। समाजमा मान्छेहरूले देख्दा मेरो श्रीमान एकदमै भला आदमी र ज्ञानी हुनुहुन्थ्यो, किनभने उहाँ जाँड रक्सी चुरोट नखाने, जुवा तास नखेल्ने मान्छे हुनुहुन्थ्यो। तर व्यवहार त केवल मलाई थाहा थियो अनि त्यो घरको सदस्यलाई। बानी व्यवहार नै खत्तम भएपछि जेसुकै नखाए पनि के फरक पर्छ र? धनाढ्य र सम्पन्न परिवार देखेर सबैले भविष्य राम्रो हुन्छ, सुख पाउँछेस् भनेर उकासे। अनि मैले पनि त्यही सपना देखेर जस्तो उमेर भए पनि केही फरक पर्दैन भन्दै बिहे गरेँ। माइतीमा दुःख पाएकी थिएँ, त्यसैले बिहेपछि सुख पाउँछु भन्ने सोचेर बिहे गरेँ। तर के थाहा, यो नर्कभन्दा त माइतीको दुःख नै प्यारो थियो। एक छाक खाना नपाए पनि मानसिक यातना त भोग्नु पर्दैन थियो। बिहेपछि त मेरो आत्मा नै मरिसकेको थियो। थियो त केवल यो निर्जीव शरीर जुन खिसारिरहेकी थिएँ पीडाको पहाड बोकेर। आमाजु दिदीले यताको पीडा माइतीमा सुनाउनु हुँदैन, फेरि दुःख मान्छन्, यस्तै हो छोरी मान्छेको कर्म भन्दै सम्झाउनुहुन्थ्यो। मलाई पनि ठिकै हो जस्तो लाग्थ्यो। म यता झन् यातना खेपेर बसेको थाहा पाएँ भने बाबा आमाको मन दुख्न सक्छ भनेर कहिले सुनाइन। जे थियो मनभित्र थियो। बिहेपछिको मेरो पहिलो दशैं थियो। माइतीमा सँगै श्रीमान र श्रीमती गयौँ। आफूले पाएको यातना र पीडा मनभित्रै लुकाएर परिवारसँग हाँसेर खुसी भएर मनाएँ। मेरो श्रीमान मेरो परिवारको लागि त देउता समान थियो। हेर्दै सोझो, तर कसले थाहा पाउने त्यो सोझोपनभित्र एउटा शारीरिक भोकको राक्षस बसेको छ भनेर। करिब 2 दिन बसेर हामी घर फर्कियौँ। कार्तिक महिनामा अन्तत मेरो घरमा लक्ष्मीको प्रवेश भयो। सबैजना खुसी थिए। श्रीमानले पनि अनुहारभरि त खुसीको लहर छोड्नु भएको थियो, तर मनभित्र कतिको खुसी हुनुहुन्थ्यो त्यो त उहाँ आफैले जानुन् या त दैवले। अस्पतालमा आमाजु, दिदी र मेरो मामुले धेरै हेरचाह गर्नुभयो, तर एकचोटि पनि मलाई हेर्न मेरो श्रीमान आउनु भएन। त्यो बेला महसुस भयो सन्तान पाउन एउटी नारीलाई कतिसम्म गाह्रो हुन्छ भनेर। लाग्थ्यो मैले मृत्यु जितेर आएकी छु। फेरि सन्तान पाउने आश त नसोच्दा नै हुने रहेछ जस्तो महसुस भएको थियो मलाई। त्यो दिन साँझ अस्पतालबाट डिस्चार्ज दियो अनि मेरो मामु पनि मसँग नै जानुभयो र त्यस दिन यतै बस्नुभयो। भोलिपल्ट दिदीलाई पठाइदिन्छु स्याहार गर्न भनेर मामु जानुभयो बिदा मागेर। दिदी आएर मलाई हेरचाह गर्नुभयो। सासुआमाले खाना बनाउनुहुन्थ्यो भने दिदीले मलाई र नानीलाई स्याहारेर बस्नुहुन्थ्यो। 11 दिन बसेर दिदी पनि जानुभयो। दिदी गएपछि सकी नसकी भए पनि आफ्नो र नानीको लुगा आफै धुनु परेको थियो। यता सासुआमा पनि आफ्नो र नानीको लागि आफै गर्नुपर्छ, म सक्दिनँ सबैलाई स्याहारेर बस्न भनेर झर्किन थाल्नु भएको थियो। धन्न देवर बाबुले पानी भरिदिनुहुन्थ्यो भने मैले धोएको लुगा लगेर सुकाउने ठाउँसम्म लगिदिनुहुन्थ्यो। एक दिनको कुरा हो, सुत्केरी भएको 15 दिन बित्न नपाउँदै मेरो श्रीमान न्यु खोज्न थाल्नुभयो। किन न्यु खोजेको हो मैले पत्तो पाउन सकेको थिइनँ। एक दिन त घरभरि आगो बालेर धुवाँ नै धुवाँ बनाउनु भयो, जसको कारण सानी छोरीलाई आँखामा पोलेर होला रुन थाली। मैले कति सम्झाएँ यस्तो नगर्नु, छोरीलाई गाह्रो भएर रुन थाली भनेर, तर मेरो कुरा सुनेर पनि नसुनी आफै आफै के के भन्दै बौलाउन थाले। अनि घरभरि धुवाँ र सानी छोरी रोएको देखेर होला देवर बाबुले पनि झगडा गर्नुभयो। दुवैजनाको भनाभन भयो अनि केही बेरमा उहाँ जानुभयो रिसाएर। नानी भइसकेपछि उहाँ अलग्गै कोठामा सुत्नुहुन्थ्यो, तर सासुआमालाई थाहा रहेछ कि छोरो किन बौलाएको यसरी भनेर। उहाँले भन्नुभयो, तिमीसँग सुत्न नपाएर यसरी बौलाएको हो यो, अरू केही होइन। आमाको कुरा सुनेर म डराएँ। मेरो शरीर ठिक हुन कति समय लाग्थ्यो थाहा थिएन, तर सायद यही कारणले होला अनि उहाँले आफ्नो शारीरिक प्यास बुझाउन नपाएर होला मसँग दिनकै झगडा गर्न थाल्नु भएको थियो। मेरो श्रीमान कतिसम्म यौन प्यासी रहेछ कि उसलाई आफ्नो प्यास बुझाउन नपाएर न्यु खोज्न थालेको। के छोरा मान्छे यतिसम्म स्वार्थी हुन्छन् र? घरमा उहाँको यस्तो अवस्था देखेर डराएँ अनि सासुआमा र बुढो नभएको मौका पारेर मैले माइतीमा आमालाई फोन गरेर लिन बोलाएँ। मामुले आउन देलान् त भनेर भन्नुभयो, तर मैले लिन आउनु जसरी पनि भनेपछि मामु र बहिनी भोलिपल्ट अनि मलाई लिन आउनुभयो। सासुआमाले त केही भन्नु भएन, तर उहाँ चाहिँ झर्किँदै अनि फतफताउँदै हुनुहुन्थ्यो। मैले वास्ता नै नगरी मामु र म माइत लाग्यौँ। करिब 2 महिना जति शान्तिले माइतमा बसौँला भनेर गएकी म 20 दिन हुन नपाउँदै फर्किन बाध्य भएँ। उहाँको दिनकै फोन कल, धम्की, अपशब्द सुनेर म त्यहाँ बस्न सकिनँ अनि फर्किएँ। म घर आएकै दिनदेखि उहाँको दैनिकी सुरु भयो। म कस्तो छु, के छु केही नसोची उहाँको प्यास बुझाउने माध्यम जो भनिदिएकी थिएँ। उहाँको शारीरिक प्यास मेट्नकै लागि जो आएकी थिएँ, त्यही बुझाउन नपाएर यत्रो दिन गाली र धम्की दिएका थिए। खै मेरो श्रीमान मात्रै यस्तो हो कि सबैको यस्तै प्यासी हुन्छन् थाहा थिएन, तर साँच्चै श्रीमतीको सहमति बिना अनि नपाउँदा धम्की दिने र रिसाउने श्रीमान त दुश्मनलाई पनि नपरोस् भन्छु म। उहाँको यस्तो बानीले म एक्लै हुँदा कति रुने गर्थेँ। बिसाउने ठाउँ पनि त थिएन। जसो तसो भाग्य नै यस्तै रहेछ मेरो भनेर मन बुझाएर दिनहरू बिताउँदै थिएँ। रातभरि उहाँको प्यासले पीडित भएकी म दिनभरि नानीको कारण आफूलाई बोलाउने पल पाएकी थिएँ। उहाँको शङ्का गर्ने बानी केही कम भएको थियो। सायद म दिनभरि नानीसँग बिताउने भएर होला अब अरूसँग लागि भने जस्तो शङ्का हटेर नयाँ शङ्का गर्ने बानी लागेको रहेछ। सानी नानी बिरामी हुँदा मैले जानी जानी बिरामी बनाएको भन्दै गाली गर्नुहुन्थ्यो। कस्तो अबुझ श्रीमान थियो मेरो। बच्चाहरू बिरामी हुन्छन् भन्ने कुराको पनि ख्याल नगर्ने, मैले पो बहाना गर्ने बाटो पाए रे भन्दै अनेक भन्ने।
अनि यता सासु आमाको व्यवहारमा पनि परिवर्तन हुन थालेको थियो। पहिला त बुढाले मात्र कराउनुहुन्थ्यो, अब त छोरा उफ्रिँदा आमा पनि सँगसँगै उफ्रिएर गाली गर्ने अनि सासु आमा उफ्रिँदा छोरा सँगसँगै मिलेर गाली गर्ने गर्न थालेका थिए। आमा छोरा एक भएका थिए। म उनीहरूको नजरमा दोषी देखिन थालेकी थिएँ। कतिसम्म अत्याचार गर्न सकेका हुन्। नानी बिरामी हुँदा औषधि खान नमान्ने, जबरजस्ती खुवाउँदा नानी रुने गर्थे। कहिलेकाहीँ राति उठेर खुवाउनु पर्थ्यो। त्यो बेला नानी रोई भने मैले नै रुवाएको जबरजस्ती भन्दै घर नै उचाल्ने गरी गाली गर्नुहुन्थ्यो। यतिसम्म कि त्यो आवाजले छिमेकीसम्म बिउजिने गर्थे। नानी बिरामी हुँदा आफै रातभरि जागा बसेर सुताउनु पर्थ्यो, म आफैले फकाउनु पर्थ्यो। उनीहरूले त एक दिन पनि नानी रुँदा फकाएनन्, न त बिरामी हुँदा नानीलाई औषधि खुवाउन मद्दत नै गरे। बरु उल्टै आमा र छोरा मिलेर गाली गर्थे। छोरी मान्छेको कर्म मर्म छोरी मान्छेले नै नबुझ्दा रहेछन्। मेरी सासु आमा छोरासँग लागेर मेरै विरुद्ध कुरा गर्ने भएकी थिएन। म लाचार थिएँ। काश यो सिन्दूर र गलाको पोतेको अस्तित्व यो समाजमा नभएको भए उहिले नै छोडेर जान मन लागेको थियो। तर के गर्नु, जति अत्याचार गरे पनि सहेर बस्नुपर्ने। नारीको बाध्यता कसले बुझिदिने? आफ्नो गल्ती नहुँदा पनि समाजले उल्टै हामीलाई नै औँला उठाउने, बुझ्ने कोही थिएन। यस्तै यस्तै कुराहरू सहँदै भए पनि त्यो घरमा बसिरहेँ। हेर्दा हेर्दै नानी पनि 1 वर्षको भइसकेकी थिए। मैले घरको सारा काम अनि नानी पनि हेर्नुपर्ने थियो। कहिलेकाहीँ देवर बाबुले नानी बोकेर हेरिदिनुहुन्थ्यो। श्रीमानले त छोरी भनेर कहिले बोकेनन्, न त खेलाए नै। सासु आमालाई माइत जाँदैमा ठिक थियो। त्यत्रो ठुलो घरको सारा काम अनि नानी पनि आफैले हेर्दै काम गर्दा त धेरै गाह्रो हुने रहेछ। यस्तो अवस्था भोग्नुभन्दा बरु गरिबसँग बिहे गरेर सानो घरमा खुसीले बिताउनु राम्रो हुने रहेछ। ठुलो घरको मान्छेको मन एकदमै सानो हुने रहेछ। यति धेरै काम गरेर थाकेको शरीर बोकेर खाना बनाएर दिँदा पनि मिठो भएन भन्दै सासू र श्रीमानले गाली गर्ने गर्थे। तर देवर बाबुले कहिल्यै एक शब्द पनि केही भन्नु भएन। मान्छे मन पर्न छोडेपछि त जे कुरामा न्यु खोज्दा पनि हुने रहेछ भने झैँ म उनीहरूको लागि भएकी थिएँ। कस्तो कस्तो नमिठो शब्दको प्रहार गरेर मेरो आँसु खसाल्थे दुवैजनाले। मैले पकाएको खाना र सब्जी सुँगुरलाई दिने चारो जस्तै भयो रे भन्दै खाना नै नखाने फ्याँकिदिने गर्न थालेका थिए। म त्यो गाली र दृश्य देखेर रुन्थेँ, केवल रुन मात्र सक्थेँ। एक दिनको कुरा हो, छोरी एकदमै बिरामी भइन्, अस्पताल लानुपर्ने भयो, तर आफूसँग पैसा थिएन। कसम होला, आफू आत्मनिर्भर नभएपछि त धेरै गाह्रो हुने रहेछ। विवाहपछि अरूको आडमा बस्दा हेप्ने रहेछन्। पैसा श्रीमानसँग मागे, तर उहाँले तैँले बिरामी बनाएकी होस्, आफ्नो छोरीको लागि आफै पैसा खोजेर उपचार गर, तेरो र तेरो छोरीको लागि कमाएर राखेको छैन मैले, न त तैँले नै कमाएर राख्न देखिसस्। यस्तै भन्दै उल्टै कराउनु भयो। सानी छोरी बिरामी हुँदासम्म वास्ता गर्नु भएन। म त आमा हो नि, मन आत्तिन्छ। मैले देवर बाबुसँग पैसा मागेँ, तर उहाँले पनि पैसा छैन भन्दै जानुभयो। अनि मैले मामालाई फोन गरेर छोरीको हालतबारे सुनाएँ। उहाँले भान्जीको हातमा पैसा पठाइदिनु भयो। मेरो छोरीको हालत देखेर भान्जी नै आत्तिनुभयो अनि दुवैजना मिलेर हतार हतार अस्पताल गयौँ। आफ्नै घरका कुनै सदस्यले यस्तो बेलामा सम्म साथ दिएनन्। पैसा भन्ने कुराले को आफ्नो र को बिरानो राम्रोसँग चिनाएको थियो। नामको मात्र श्रीमान थियो मेरो त। उहाँलाई त शरीरसँग खेल्न पाए पुग्थ्यो। आफूले कमाएर ल्याएको सबै पैसा आफ्नी आमालाई मात्र दिनुहुन्थ्यो। म त नाम मात्रकी बुहारी थिएँ त्यो घरमा। सबै काम मैले गर्नुपर्ने। मैले कहिले पनि श्रीमानले कमाएर ल्याएको पैसा पाइनँ, न त कुनै आश नै थियो। जसो तसो छोरी निको भइन्। त्यसपछिका दिनहरू यसै गरी बित्दै थिए। घरमा गाली नखाएको र शरीर नलुचिएको कुनै दिन हुन्थेन। हेर्दा हेर्दै छोरी 2 वर्षकी भइन्। पैसा नभएपछि घरका मान्छेले पनि हेपेका थिए। त्यसैले छोरी 2 वर्षको भएपछि म पनि कमाउनु पर्यो भन्ने सोचेँ, तर घरकाले तैँले काम गर्न थालेपछि घरको काम र तेरो छोरी चाहिँ कसले हेरिदिन्छ भनेर भन्न थाले।
यिनीहरूको बानी सबै थाहा थियो, त्यसैले मैले पनि जवाफ फर्काउन थालेकी थिएँ। मैले पनि भनिदिएँ, छोरी बिरामी हुँदा तिमीहरूले एक पैसा दिँदैनौ, बुढोको कमाई आजसम्म देख्न पाएको छैन, आफूले कमाएपछि कमसेकम आफ्नो र छोरीको लागि केही गर्न त सक्छु। मेरो कुरा सुनेर सासु आमाले भन्नुभयो, तेरो पोइले कमाएर ल्याएको पैसा मैले खाएको चाहिँ देखिस्, तँलाई र तेरी छोरीलाई यत्रो साल पालेको चाहिँ देखिनस्। उहाँ यस्तै भन्दै न्यु खोज्नुहुन्थ्यो। मैले घरमा सबैसँग झगडा गरेर भए पनि छोरीलाई मामाकोमा छोडेर जाने गर्थेँ। धन्न मामाले छोरी हेरिदिनुहुन्थ्यो। उहाँहरूलाई हाम्रो घरको अवस्था सबै थाहा थियो, त्यसैले उहाँले नै हिम्मत दिएर साथ दिनुभएको थियो। दिनभरि काम गरेर मामाकोमा गई छोरी लिएर घर आउने गर्थेँ। छोरी दिनभरि उतै खेल्थी। घरमा आउँदा भाँडाकुँडाहरू यत्रतत्र छरिएका हुन्थे अनि सबै समेटेर सबै माझेर फेरि खाना बनाउनु पर्थ्यो। थाकेको शरीरलाई विश्रामसम्म थिएन। खाना बनाएर दिँदा मिठो भएन भन्दै गाली गर्थे। विवाहपछि आमाको पछि लाग्ने श्रीमान कहिल्यै कुनै नारीलाई नपरोस् भन्छु म। साह्रै दुःख पाइन्छ। छोरी पनि 3 सालकी भइसकेकी थिए। अब त स्कुल हाल्ने बेला भएको थियो। सासु आमाले छोरीलाई सरकारी स्कुल पढाउनु पर्छ, तेरो पोइको कमाइले पुग्दैन भन्दै हुनुहुन्थ्यो। तर म मेरो छोरीलाई आफूले कमाएरै भए पनि बोर्डिङमा पढाउँछु भनेर भन्थेँ। अनि कसैको कुरा नसुनी मैले छोरीलाई बोर्डिङमा हालिदिएँ। मेरी छोरी सानैदेखि ज्ञानी थिइन्। त्यतिन्जेलसम्म मेरो देवर बाबु पनि विदेश गइसक्नु भएको थियो। स्कुलमा सबैका आमाहरूले आफ्ना छोराछोरीको लागि धेरै खाजाहरू बनाएर लगिदिने गर्थे, तर मेरो त सासु आमाले केही बनाएर लग्न दिनु हुँदैन थियो। जहिल्यै त्यही बिहानको भातलाई बुटेर लगिदिनु पर्थ्यो। त्यही भए पनि छोरीले मजाले खाने गर्थिन्। आज पनि त्यो पल सम्झिँदा मुटु पोलेर आउँथ्यो। आज पनि त्यो पल सम्झिँदा मुटु पोलेर आउँछ। मैले लगिदिएको बुटी भात मिठो मानेर खान्थिन् अनि सरासर कक्षा कोठामा जान्थिन्। यति सानै उमेरमा कति बुझ्ने भएकी थिए मेरी छोरी। त्यो सानो उमेरमा उसलाई पनि अरूको मिठो खानेकुरा देखेर कति खान मन लागेको हुँदो हो, तर उसले ती सबै मनभित्रै लुकाएकी थिए। सायद मेरो पीडा र अवस्था त्यो अवस्थामा नै बुझेकी हुँदी हो। म चाहेर पनि उसको लागि मिठो खानेकुरा बनाउन सक्दिनँ थिएँ। घरको वातावरण नै त्यस्तै थियो। कहिलेकाहीँ मैले नदेख्ने गरी कक्षाभित्र पसेर रुन्थिन् अनि अरूको छोराछोरीले खानेकुरा दिँदा कति खुसी भएर खाएको मैले आफैले देखेकी थिएँ। त्यो पल मेरो भक्कानो फुटेर आएको थियो। मेरो श्रीमानले मलाई घरमा झन् दिन केही सताउन थाल्नु भएको थियो। अब त उहाँलाई सबै कुरा जहाँ बसे पनि लगिदिनु पर्ने हुन्थ्यो। कहिले खाना, कहिले पानी, कहिले चिया, कहिले खाजा इत्यादि। अनि खाइसकेपछि जहाँको त्यहीँ छोड्नुहुन्थ्यो भने सधैँ त्यही थालमा हात चुट्ने गर्नुहुन्थ्यो। त्यो बानी त आजसम्म जस्ताको त्यस्तै छ। घरको तनावले म धेरै ग्रस्त थिएँ। मैले काम पाएकी थिएँ आफ्नै छोरी पढ्ने स्कुलमा, जसको कारण मेरो छोरीले फ्रीमा पढ्न पाउने भएकी थिए। म खुसी थिएँ। यस कारणले खुसी थिएँ कि अब मैले छोरीको लागि किताब अनि कापी र पेन्सिलहरू आफै किनिदिन सक्थेँ भने उसलाई मिठो खानेकुरा पनि किनेर खुवाउन सक्थेँ। अब मैले घरमा कसैसँग पैसा माग्नुपर्ने आवश्यक थिएन। तर यता घरमा भने सासु आमा र बुढाको बानी झन्झन बिग्रिँदै जाँदै थियो। श्रीमान आएपछि आमाले कुरा लगाउने अनि बुढो आएर मलाई अनेक गाली गर्ने अनि सासूले पनि त्यही बीचमा थप्ने। मान्छेलाई सबै थोक लागेपछि सहन सकिन्छ रे, तर यो तनावले चाहिँ साँच्चै मान्छेलाई मर्नु चाहिँ बनाउने रहेछ। न त घरकाले माइत नै जान दिन्थे। केवल दसैँ र तीज बाहेक मैले घरका सदस्यलाई देख्न पाउँदिन थिएँ। छोरी पनि 7 वर्षकी भइसकेकी थिए। एक दिन मामा ससुराको छोराको बिहेको निम्तो आयो। घर नजिकै रहेकोले हामी सबै सपरिवार गयौँ। त्यतिन्जेलसम्म उहाँले शङ्का गर्न चाहिँ छोड्नु भएको थियो। तर बिहे भएको 2 महिना बित्न नपाउँदै देवरको डिभोर्स भयो। घर नजिकै भएको कारण आएर दुःखका कुरा सुनाउनुहुन्थ्यो। मलाई पनि नराम्रो लाग्थ्यो। श्रीमान नजिक नै हुनुहुन्थ्यो अनि देवर बाबुले उहाँलाई भन्नुभयो, यति सानै उमेरमा बिहे गरेर भाउजू ल्याउनु भयो, अहिलेसम्म त कति मजाले गरी खानु भएको छ। आफ्नो त बिहे भएको 2 महिनामै डिभोर्स भयो। दाई, यति राम्री भाउजूलाई नछाड्नु है। यति भनेर उहाँ जानुभयो।
तर यता मेरो बुढाको दिमागमा भने के कुरा चलिरहेको थियो म अन्जान थिएँ। अलिक दिनपछि त त्यो भाइ घरमा आउन साथ मलाई खोजेर मेरो श्रीमान न्यु खोज्न थाल्नुभयो। किचनमा छु भने पनि भाँडाकुँडा फ्याँकेर यो किन आउँछ तँलाई भेट्न भन्दै कराउन थाल्नुभयो। मैले त रिसाएको कारणसम्म थाहा पाएको थिइनँ। यसो त्यो भाइलाई देखेपछि मात्र थाहा भयो कि बुढो किन यति धेरै उफ्रिँदैछ भनेर। त्यसपछि त म घर बाहिर निस्कनु हुँदैन थियो, आएर न्यु खोजिहाल्ने गर्न थाल्नुभयो। मलाई काट्छु मार्छु भन्दै अब त मामालाई जान पनि बन्द गरिदिनु भयो। दसैँ सुरु भयो। सबैजना दिदीबहिनी भेला भएर घरमा हाँसखेल गर्यौँ। त्यही बेला फुपूको छोराले फोन गरेको थियो अनि हामी सबै दिदीबहिनीले बोल्यौँ। तर त्यही कुरा मेरो बुढोलाई के खोज्छस् कानो आँखो भएको रहेछ। अब त्यही फुपूको छोरासँग लागि भन्ने सोच दिमागमा बसिसकेको रहेछ। त्यसपछि त हाम्रो घरमा नै नबस्ने, बाटोमा एक्लै हिँड्ने, म कतै गएँ भने आँखा तर्दै म सँगसँगै हिँड्ने गर्न थाल्नुभयो। मेरो घरमा बाबा र आमालाई ज्वाइँको हरकत केही पनि थाहा थिएन। अनि भोलिपल्ट नै हामी घर गयौँ। घर पुग्न साथ कोसँग फोनमा बोले कि किन त्यसरी हाँसे कि त्यहीसँग जान लागिस्, काट्छु मार्छु भन्दै घर नै हल्लाउनु भयो। अनि उसको आमालाई मलाई ससुरालीमा खान दिएनन्, बस्न दिएनन्, भोकभोके पठाए भनेर चाहिने नचाहिने कुरा लगाए। अनि त सासु आमाले पनि रिसाएर अब जानु पर्दैन त्यस्ता भिखारीको घरमा भन्दै मलाई कराउनु भयो। यो आमा छोराले यति धेरै तनाव दिएका थिए मलाई कि थाहा छैन म किन यति धेरै तनाव सहेर बसिरहेकी थिएँ त्यो घरमा। छोरीको लागि र बाबा आमाको इज्जतको खातिर म त्यो सब सहिरहेकी थिएँ। पीडा पोख्ने ठाउँसम्म थिएन। हरेक रात मेरो आँसु त्यो सिरानीले चाखेको थियो। त्यो घरको हरेक कुराले मेरो पीडा गुम्साइदिएको थियो। म एक्ली थिएँ, बस एक्ली। बुढाको यस्तो बानीले गर्दा मैले सबै आफन्त अनि दिदीबहिनीसँग पनि बोल्नै बन्द गरिदिएकी थिएँ। भालुलाई पुराण सुनाउनु र मेरो बुढोलाई सम्झाउनु बेकार थियो। यति धेरै भइसकेपछि मेरो माइतीमा पनि मलाई गरिरहेको अत्याचारको खबर पुगिसकेको रहेछ। मेरो बाबा र आमा मेरो लागि चिन्तित हुनुहुन्थ्यो। एक दिन माइतबाट खबर आयो कि घरमा दुई बहिनीको एकैचोटि बिहे हुने भएको छ भनेर। बुढाले यो कुरा सुन्नासाथ उहाँको दिमागमा शङ्काले चरम सीमा नै पार गरिसकेको थियो। म पनि जान्छु, एक्लै त जान दिँदै दिन्न। त्यहाँ कति मान्छेहरू आउँछन् भन्ने मलाई थाहा छैन र म नहुँदा दुनियाँसँग मस्किन पाउँछु भनेर होला। म बिना त जान नै दिन्न। उहाँ यस्तै भन्दै उफ्रिनुभयो। मैले पनि ठिकै छ नि त भनेर लाने भएँ। मेरा आफन्तहरू सबै आउनुभएको थियो। सबै राम्रै थियो। भोलिपल्ट घरमा पूजा र बिहे एकैचोटि हुने भएको थियो। हामी सबैको ध्यान पूजामा भए पनि मेरो श्रीमानको ध्यान भने केवल म माथि थियो। म जता जान्छु उतै आउने, कोहीसँग हल्का ठोकिँदा पनि झगडा गर्ने गर्न थाल्नुभयो। मैले वास्ता नगरे जस्तो गरेँ, किनकि म चाहन्न थिएँ त्यहाँ केही नराम्रो होस् भनेर। विवाह जस्तो कुरा सबै आफन्त, परिवार र बहिनी अनि उसका साथीहरूसँग हाँसखेल गरियो। तर श्रीमानलाई मेरो त्यही कुरा बिजाइरहेको रहेछ। बहिनीलाई विदाई गरियो अनि विवाह पनि सम्पन्न भयो। रातमा भजन कीर्तन गर्ने भयो। सबै मिलेर ताली बजाउँदै भजन गाइयो। मेरो छेउमा भिनाजु बस्नु भएको थियो, जुन कुरा उहाँलाई पचेको रहेनछ। अनि सबै मान्छेको सामु भित्र बोलाएर मलाई नाना भाँती गाली गर्न थाल्नुभयो। मलाई गाली गरेको त्यहाँ उपस्थित गाउँका मान्छे र आफन्त सबैले सुन्न थालिसकेका थिए। जुन गाली सहन नसकेर म रुँदै कोठामा गएँ। यो पल सबैले देखे। मेरो बाबा धेरै रिसाउनु भएको थियो, तर कीर्तन सकेर सबैले कुरा गर्ने भनेपछि बाबा चुप बस्नुभयो। यतिन्जेल सबैले कुरा काट्न थालिसकेका थिए, कस्तो ज्वाइँ रहेछ भन्दै। त्यसपछि कीर्तन सकियो, सबैजना गए। म कोठाभित्र रुँदा रुँदै निदाएछु। मेरो छेउमा बुढो पनि निदाउनु भइसकेको रहेछ। यही मौका पारेर मेरा बहिनीहरू मलाई उठाउन आए। हामी बाहिर पुग्न नपाउँदै पछाडिबाट कहाँ गएर आए कि, कोसँग गए कि भन्दै कराउन थाल्नुभयो। अब त सबैले थाहा पाइसकेका थिए। यतिका साल अत्याचार सहेर मेरो मन पनि मरिसकेको थियो।
अब त माइतमासम्म मलाई अनेक थरी भन्न थालिसकेको थियो। यो मान्छे कहिले नसुध्रिने रहेछ भन्ने थाहा भइसकेको थियो। त्यसैले अब त कि वार कि पार भन्ने आँट गरेँ अनि जिस्मिसेमा नै उठेर मैले बाबा र आमालाई म यो मान्छेसँग अब बस्न सक्दिनँ, म त्यो घरमा जाँदा पनि जान्न भनेर भने। बाबाले पनि उहाँलाई धेरै गाली गर्दै भन्नुभयो, के पारा हो ज्वाइँ यस्तो, सानै उमेरमा मेरी छोरी दिएको थिएँ सुख पाउली भनेर, तर तपाईँले त मेरी छोरीको जिन्दगी नै नर्क जस्तै बनाइसक्नु भएको रहेछ। अब म मेरी छोरीलाई पठाउँदा पनि पठाउँदिनँ। हामीले धेरै थाहा पाइसकेका छौँ, तर पनि हामी चुपचाप थियौँ, तर अब त अति भयो। अरू छोरीहरूको पनि बिहे भइसकेको छ, तर कुनै ज्वाइँले यस्तो हिंस्रक व्यवहार गर्नुभएको छैन। तपाईँ एक्लै आफ्नो घरमा जान सक्नुहुन्छ। बाबाको कुरा सुनेर उहाँले अबदेखि यस्तो कहिले पनि गर्दिन भन्दै सबैको सामु माफी माग्नुभयो। त्यो दिन यत्तिकै बित्यो अनि भोलिपल्ट हामी घर फर्कियौँ। तर घर पुग्न साथ उसले आफ्नै आमालाई सबै कुरा सुनायो। ससुरालीमा मलाई त्यसको बाउले गाली गर्यो, माफी माग्न लगायो भन्दै कुरा लगायो। सासु आमाले मलाई धेरै कराउनुभयो। त्यो बीचमा यता बाबा र आमाले पनि मलाई सम्झाउनुहुन्थ्यो, छोरी आइज, यतै बस, त्यसले कुन दिन तँलाई मार्छ, हामी त्यो हेर्न सक्दैनौँ, बरु हामी हाम्री छोरीलाई पाल्न सक्छौँ। यस्तै भन्दै बाबाले सम्झाउनुहुन्थ्यो। तर मैले आफ्नो जस्तो भए पनि बिहे भएपछि एक न एक दिन त कसो राम्रो नहोला भन्ने आशमा बसेकी थिएँ। त्यसैले बाबा र आमाको कुरालाई मैले मानिनँ। त्यो घरमा नरहेको कुनै रात थिएन। कुनै दिन त रुँदा रुँदै भोक्कै निदाउने गर्थेँ। कहिलेकाहीँ छोरीको मुहार हेर्दा झन् भक्कानो फुटेर आउँथ्यो। त्यो घरमा सासू र श्रीमान बाहेक अरू कसैले कहिले गाली गरेनन्, बरु धेरै सहयोग गरेका थिए। झन् आमाजु दिदीले त मेरो लागि भए पनि बस भनेर धेरै सम्झाउनुहुन्थ्यो अनि धेरै माया पनि गर्नुहुन्थ्यो। तर के गर्नु, जसले गर्नुपर्ने माया उसले त केवल पीडा, यातना र आँसु मात्र दिएको थियो। ससुराबाले मलाई मेरो कारण उहाँको छरछिमेकमा इज्जत बढेको कुरा गर्नुहुन्थ्यो। लक्षणको बुहारी पाएको रहेछु भनेर सबैले भन्छन् भनेर बुबा खुसी व्यक्त गर्नुहुन्थ्यो। आँखामा राख्दा पनि नबिजाउने बुहारी पाउँदा पनि मेरो भाइले कदर गर्न सकेन भन्दै आमाजुले दुःख पोख्नुहुन्थ्यो। हुन पनि हो, म राम्री थिएँ, तर उहाँ बुढो हुँदै जान थाल्नु भएको थियो। तर पनि मायाको आश गरिरहेँ। मै पागल थिएँ। मेरो माया, उहाँप्रतिको समर्पण र इज्जतको कदर कहिले गर्नु भएन, जुन कुरा मेरो मनभित्र पीडाको पहाड बनेर मलाई हरेक रात रुवाउने गर्थ्यो। बिहे गरेदेखि मैले मेरो श्रीमानसँग कहिले एक पैसा मागिनँ। न त मैले मलाई कपडा चाहियो भनेर भने, न त मलाई यस्तो खान मन छ भनेर भने, न त मैले उहाँसँग उहाँको कमाइको हिसाब नै मागेँ। तर पनि म उहाँको लागि त्यो घरमा नोकर, रखेल अनि ब्याट्रीबाट चल्ने रोबोट जस्तै बनाउनु भएको थियो। उहाँले जे गर भन्यो त्यसै गर्नुपर्ने, त्यही मान्नुपर्ने इत्यादि। म त्यो घरमा पिँजडामा कैद गरिएको सुगा झैँ बसेकी थिएँ, कैदी समान थिएँ। मैले जवाफ फर्काउनु भनेको त्यो घरमा सासू र श्रीमानबाट अनेक गाली र मेरो माइतीको नराम्रो सुन्नु मात्र पर्थ्यो। खै कस्तो भाग्य लिएर जन्म लिएछु मैले। रात दिनको गाली नभएको आरोप सहेर भए पनि रोएरै म त्यो घरमा बसेकी थिएँ। म कति रोएँ भन्ने कुरा भगवानले देखेका थिए भने छिमेकीले पनि भन्ने गर्थे, निशा तिमी यो घरमा नबस, कुन दिन यिनीहरूले तिमीलाई मार्छन्। म बुढोको लागि ओछ्यान तताउने उसको साधन मात्र थिएँ। यत्रो पैसा खर्च गरेर बिहे गरेको त्यही यौवनको प्यास मेट्नको लागि हो भन्दै जे पनि गर्ने अधिकार छ भन्दै मलाई शारीरिक यातना दिनुहुन्थ्यो। कहिलेकाहीँ घरमा पाहुनाहरू धेरै आउनुहुन्थ्यो। त्यो बेला खाना खाजा बनाएर रातको 10-11 बजे मात्रै सबै काम सकिन्थ्यो। दिनभरिको कामले थाकेको शरीरलाई विश्राम होला भनेर बेडमा पल्टिन खोज्यो, झन् त्यही दिन उहाँलाई सबैभन्दा धेरै यौनको भूत चढ्थ्यो। किन यतिसम्म हुन्छ होला छोरा मान्छे यौवनको मातले मातेपछि अर्काको थकानसम्म महसुस नगर्ने? म लाचार थिएँ। उहाँले भनेको नमान्दा घर उचाल्नुहुन्थ्यो। कहिलेकाहीँ आज त सक्दिनँ भन्दा तानेर घिसारेर रातभरि गाली गरेर सुत्न नदिने गर्नुहुन्थ्यो। बरु यत्तिकै उज्यालो हुन्थ्यो। उहाँलाई चाहियो भनेपछि चाहियो चाहियो यस्तै गर्नुहुन्थ्यो। यस्ता नरपशु जस्तो श्रीमान त दुश्मनलाई पनि नपरोस्।
यस्तो बानी थाहा पाएर कुनै दिन त थाकेको शरीर जेसुकै गरून् भनेर सुम्पिदिन्थेँ। कहिलेकाहीँ आँखाभरि आँसु पारेर भन्थेँ, यस्तो यौनको अत्याचार सहनुभन्दा बरु मारिदिनु टुक्क हुन्छ मलाई। तर यस्ता नरपशु जस्तो श्रीमानलाई सम्झाउनु र दुःख बिलौना गर्नुको कुनै अर्थ थिएन। नामको मात्र श्रीमान थिए मेरो त, न केही कुरामा साथ थियो न त माया नै। छरछिमेकका अरूका श्रीमान र श्रीमती कति मायाले हातमा हात साथमा साथ दिएर खुसी भएको देख्दा काश मेरो पनि यस्तै बुझ्ने श्रीमान भएको भए भनेर कल्पना गर्थेँ। अनि जब वास्तविकतामा झस्किन्थेँ तब आफ्नो भाग्य देखेर रुन्थेँ। दुःख त म जति पनि गर्न सक्थेँ छोरी, बुढा अनि परिवारको लागि। अनि म भन्थेँ पनि बुढालाई कि बुढा, म ढुङ्गा गिटेर हुन्छ कि ज्याला मजदुरी गरेर हुन्छ, जे गरेर भए पनि कमाउँछु, तर समाजमा इज्जत बिगार्ने काम नगर्नु, मलाई साथ र माया दिनु, बरु कमाएको पैसा सबै तपाईँलाई दिन्छु, यसरी यातना नदिनु भन्दै मायाले सम्झाउँथेँ। तर जति भने पनि उहाँको बानी कहिले सुध्रिएन। कहिलेकाहीँ त मेरो श्रीमान मान्छे नभएर कुनै दानव हो जस्तो लाग्थ्यो। अब त मसँग पनि पैसा हुन थालेको थियो। स्कुल पढाएको पैसा अलिअलि गरेर कसैले थाहा नपाउने गरी बचत गर्न थालेकी थिएँ। यता घरमा दिनकै यातना र शारीरिक भोगाई भोग्दै भए पनि सङ्घर्ष गर्दै स्कुलमा काम गरेको पनि 5 साल बितिसकेछ। यतिन्जेलसम्म मैले केही पैसा जम्मा गरिसकेकी थिएँ। आफ्नै पैसाले जोडेर सुनको सिक्री लगाएकी थिएँ आफ्नो जन्मदिनको दिन। तर सासू र बुढाले थाहा पाएर मलाई यातना दिएर झन्डै त्यो दिन घरबाट नै निकालेका थिए। मैले आफ्नै पैसा खर्च गरेर पनि आफ्नो लागि केही किन्न पाउँदैन थिएँ, न त छोरीको लागि नै कपडा किन्न पाउँथेँ। यदि पाउँथेँ त श्रीमानको लागि। अनि म आफ्नो कमाईको पैसाले किन यस्तो अबुझ श्रीमानको लागि खर्च गर्नु? समाजका मान्छे आएर धन्न त्यो दिन केही गर्न सकेनन्। छरछिमेकले भन्थे, तिम्रो बुढालाई उचाल्ने नै तिम्रो सासुआमा हो। यति राम्री बुढी र बुहारी पाउँदा पनि कस्तो कदर नगरेको होला यिनीहरूले। मेरो देवर बाबु पनि उता परदेशमा मेरो अवस्था सम्झेर रुनु भएको थियो रे। आफ्नी आमाको व्यवहार सबै थाहा थियो उहाँलाई। सायद मलाई गरेको व्यवहारले गर्दा होला उहाँले आजसम्म बिहे गर्नुभएको छैन। 46 वर्षको हुनुभयो, तर मैले पाएको पीडाको कारण भोलिको दिन उहाँले बिहे गर्नुभयो भने पनि यस्तै यातना भोग्नुपर्छ श्रीमतीले भनेर बिहे नगर्ने सोच बनाउनु भएको छ। म यो विषयमा उहाँलाई केही पनि सम्झाउन सक्दिनँ थिएँ, किनभने विवाह गर्नुभएको भए सायद यो घरमा आएपछि मैले जस्तै यातना भोग्नु पर्थ्यो। त्यसैले म केही भन्दैन थिएँ। सुनेकी थिएँ कि आफूभन्दा धेरै उमेरकोसँग विवाह गरे धेरै माया र साथ पाइन्छ भनेर, तर मैले कहिले महसुस नै गर्न पाइनँ कि बुढाको माया कस्तो हुन्छ भनेर। हामीबीच 15 वर्षको अन्तर छ, तर पनि माया, साथ र इज्जतकै अभाव थियो। मैले उमेर हेरिनँ, तर आज आफैले भोगेकी थिएँ। म त्यति धेरै वर्ष त्यो घरमा धेरै कुरा सहेर बसेकी थिएँ। गाउँका मान्छेले मेरो अवस्था देखेर मलाई डिभोर्स गर, यहाँ नबस, तिम्रो उमेर छ, जस्तो भन्यो त्यस्तै केटा पाउँछौ भन्दै सम्झाउने गर्थे। तर म भने बसिसकेको घर किन बिगार्नु भन्दै सही रहेँ। यता स्कुलमा प्रिन्सिपल फेरिनुभयो। पहिला छोरी मान्छे हुनुहुन्थ्यो, अब छोरा मान्छे आउनुभएको थियो। मेरो श्रीमानलाई पनि यो कुरा थाहा भइसकेको थियो, तर स्कुलको कामले कहिले छिटो जानुपर्ने र कहिले ढिलो फर्किनुपर्ने अवस्था आउन थालेको थियो भने कहिलेकाहीँ बिदाको बेलामा पनि मिटिङ हुने गर्थ्यो। तर हामी सबैजना हुन्थ्यौँ अनि यही कुराले मेरो श्रीमानलाई घोचिरहेको रहेछ। अनि त त्यसपछि फेरि त्यही विषयलाई लिएर झगडा सुरु गर्न थाल्नुभयो। म रुँदै स्कुल जान्थेँ दिनकै, अनि स्कुल पुग्दासम्म मेरो आँखा धेरै रोएर सुन्निएका हुन्थे। यतिसम्म शङ्का गर्न थाल्नु भएको थियो कि अब त आफूले गरिरहेको काम छोडेर घरमै बस्न थाल्नुभयो। म कहाँ जान्छु, के गर्छु, कोसँग बोल्छु, सबै कुरा हेर्नुहुन्थ्यो अनि झगडा गर्नुहुन्थ्यो। मानौ उहाँ मेरो श्रीमान नभएर कसैले पैसा दिएर मेरो CID गर्न बसे जस्तो। स्कुलमा पनि मिनेट मिनेटमा फोन गर्न थाल्नु भएको थियो। शङ्काले सीमा नाघिसकेको थियो। मलाई धेरै नै यातना भइसकेको थियो। अब चाहिँ श्रीमानको यस्तो व्यवहार सहन नसक्ने जस्तो भएपछि मैले देवर बाबुलाई फोन गरेर भने, बाबु म त अब सक्दिनँ यो दिनकै यातना।
वर्षौँ भइसक्यो, तर यो घरको मान्छेको बानी कहिले नसुध्रिने भयो। म यहाँ बसेँ भने कुन दिन म आफै पासो लगाएर मर्छु होला। बरु म पनि विदेश जान्छु बाबु। मैले रुँदै आफ्नो देवर बाबुलाई सबै कुरा सुनाएँ। अनि देवर बाबुले भन्नुभयो, हुन्छ भाउजू, बरु विदेश नै आउनु, के बस्नुहुन्छ त्यसरी यातना सहेर। म आफैलाई दिनकै झगडा देखेर गाह्रो भएर विदेश आएँ। झन् तपाईँ त यतिका सालदेखि कसरी पो सहेर बस्नु भएको छ। आउनुहोस् विदेश नै, बरु आफ्नो भविष्य बनाउनुहोस्। पासपोर्ट बनाउनु भएको छ कि नै? मैले बनाएको छैन भने। उहाँले भन्नुभयो, त्यसो भए पासपोर्ट बनाइराख्नुहोस्, अनि म घर आउँछु अनि सल्लाह गरौँला। मैले पनि हुन्छ भनेर भने। मैले पासपोर्टको लागि आवेदन दिएँ। करिब एक महिनाभित्र मेरो पासपोर्ट पनि आइपुग्यो। मैले देवर बाबुलाई पासपोर्ट आइसकेको जानकारी दिएँ। यता घरमा भने मैले यस विषयमा केही कुरै गरेको थिइनँ। पासपोर्ट आएपछि भन्छु भनेर बसेकी थिएँ। अनि मैले पासपोर्ट आएकै दिन बुढालाई सुनाएँ। त्यसपछि त बुढा रिसाएर गर्जिन थाले। होइन, तैँले कसलाई सोधेर पासपोर्ट बनाइस्? कोसँग जान लागिस्? भेट्यो भने तेरो पासपोर्ट र नागरिकतामा आगो लगाइदिन्छु। म पनि हेर्छु कसरी जाँदी रहेछस् विदेश। उहाँ यस्तै भन्दै घर उचाल्नुभयो। नराम्रो शब्द त कति हो कति। अब त सुन्दा सुन्दा होला आदत भइसकेको थियो। त्यसको केही महिनापछि देवर बाबु पनि आउनुभयो। घरको माहौल देखेर भाइ नै पागल चाहिँ हुनुभएको थियो। मैले देवर बाबुलाई भने, देखिहाल्नुभयो बाबु, घरको दिनकै झगडा, म त सक्दिनँ अब यहाँ बस्न। कहाँ गएर हुन्छ, के गरेर हुन्छ, म विदेशको लागि पेस्छु बाबु। म यो नर्कबाट निस्किन चाहन्छु। मैले रुँदै रुँदै बिलौना पोखेँ। मेरो आँसु र अवस्था देखेर उहाँ पनि स्तब्ध हुनुभएको थियो। अनि उहाँले मावलातिर सबैसँग म विदेश जाने कुरा गर्नुभएछ। सबैले विदेश गएको राम्रो, जस्तो गाह्रो काम भए पनि छोरीको लागि सोचेर कमाउँछिन्, यहीँ बसिन् भने मर्छिन्। तिम्रो दाजु र आमाले यहाँ पनि त गरी खान दिँदैनन्, न त खुसीले नै बस्न दिन्छन् भनेर सम्झाउनु भएछ। तर विदेशमा नेपाली चेलीहरूको दुःख देखेर होला वर्षक विदेश पठाउने भन्दा पनि यतै कतै पसल खोलिदिने विचार गर्नुभएछ। उहाँले मलाई यस्तै व्यवसाय यतै गर्न भन्नुभयो। तर मैले भने, भयो बाबु, व्यवसाय त नगर्ने, तपाईँको दाईको बानी साह्रै खत्तम छ। व्यवसाय गरेपछि सबैसँग हाँस्नुपर्छ, बोल्नुपर्छ। जोसँग हाँस्यो या बोल्यो भने उसैसँग आँखा लाउनुहुन्छ, बेकारमा झनै झगडा बढ्छ। भयो, नगर्ने भाइ म त। मैले इन्कार गरिदिएँ। तर भाइले भन्नुभयो, दाइले आफ्नै काम गर्नुहुन्छ, तपाईँलाई पसल खोलिदिन्छु। यदि दाईको बानी सुध्रिएन भने बरु विदेशको लागि पनि पेसिदिउँला। सबैले एकचोटिलाई पसल खोलेर हेर्न आग्रह गरे। मैले पनि सबैको मन राख्न भए पनि हुन्छ भनिदिएँ। नभन्दै केही दिनमा एउटा सानो होटल जस्तो चिया नास्ता अनि केही बियर राखेर पसल खोल्यौँ। एकदमै राम्रो चल्न थालेको थियो। इलाका छेउमा थियो, मान्छेहरू धेरै आउँथे। भाइले पनि नेपाल बसुन्जेल धेरै सहयोग गर्नुभयो। दिनकै 10-15 हजारको व्यापार हुन्थ्यो, राम्रै चलिरहेको थियो। केही दिनपछि देवर बाबुको पनि छुट्टी सकियो अनि उहाँ पुनः विदेश जानुभयो। मैले बाबुलाई विदेश नजानु, यतै बसेर व्यवसाय बढाउला, तपाईँ गएपछि यिनीहरूले बसी खान दिँदैनन् भनेर सम्झाएकी पनि थिएँ। तर उहाँले केही हुँदैन, पिर नगर्नु भनेर उल्टै सम्झाएर जानुभयो। तर भाइ जानुभएको भोलिपल्टदेखि नै श्रीमान पसलमा आउने अनि बस्ने र मलाई निहाल्ने काम गर्न थाल्नुभयो, आफ्नो काम छोडेर। अनि भन्नुभयो, यो सबै मेरो हो, अब म यहीँ बस्छु। मैले पनि हुन्छ नि त, मलाई पनि साथी हुन्छ, काममा मद्दत मिल्छ भनेर भने। 2-3 दिन त उहाँले पनि सबै आउने ग्राहकहरूसँग मजाले हाँसेर अनि खुलेर कुरा गर्नुभयो। तर त्यसपछिका दिनहरूमा उहाँको शङ्का गर्ने बानी फेरि सुरु हुन थाल्यो। सानोतिनो होटल जस्तो अनि बियरहरू पनि पसलमा राखेपछि पसलमा खाने मान्छे आउँछन्, सबैसँग हाँसेर बोल्नै पर्ने हुन्छ। तर त्यही कुरा उहाँलाई बिजाएर मसँग दिनदिनै रिसाउन थाल्नु भएको थियो। यसरी नै रिसारिस गर्दा गर्दै 3 महिना बितिसकेको थियो। त्यसपछि त श्रीमानको शङ्का र रिसले पुरै आतङ्क मच्चिन थाल्यो। मान्छेहरू होटलमा आउन साथ मसँग ठूलो ठूलो स्वरमा नराम्रो वचनका शब्दहरू प्रयोग गर्न थाल्नुभयो, भाँडाकुँडा फाल्न थाल्नुभयो, जसको कारण आएका मान्छेहरू पनि आउन छोडे। अनि मान्छेहरू गएपछि मैले सोधेँ, किन यस्तो गर्नुभएको तपाईँले? मान्छेहरू नखाई जान थालिसके, यसरी त हामीलाई व्यवसायमा घाटा नै हुन्छ। उहाँले भन्नुभयो, तँलाई चाहिँ किन हाँसेर बोल्नु परेको तिनीहरूसँग? नबोली नहाँसिदिन सक्दैनस्? मैले भने, पसल जस्तो होटल खोलेपछि मान्छेहरूसँग हाँसेर बोल्नै पर्ने हुन्छ, नत्र त ग्राहकहरू कसरी आउँछन् त? उहाँले रिसाउँदै भन्नुभयो, नआए नआउन्, मलाई मतलब छैन, तर अबदेखि कुनै छोरा मान्छेसँग बोलिस् र हाँसिस् भने तँलाई खुकुरीले च्वाट्टै छिनाइदिन्छु, बुझिस्? उहाँको यस्तो चर्को बोलीले गर्दा वरपरका मान्छेहरूसम्म के भएछ भनेर हेर्न आउन थालिसकेका थिए। घरमा बिहान नै उठेर खाना बनाएर पसल खोल्न आउँथे। दिउँसो खाना खान घरमा नै जानु पर्थ्यो। उहाँलाई खाना खान पठाउँदा मलाई पनि ल्याइदिनु भन्थे, तर उहाँले त्यो कुरामा पनि झगडा गर्न थाल्नु भएको थियो। त्यही पनि कोही मान्छे नहुँदा दगुरेर खाना लिएर आउनुहुन्थ्यो अनि कोही छोरा मान्छे आएको छ कि नै भनेर सधैँ वरिपरि चियाएर हेर्नुहुन्थ्यो। तर पनि म चुप थिएँ। कोही मान्छे आयो भने मलाई नै हेरेर बस्ने गर्नुहुन्थ्यो, एक टक लगाएर बोल्छे कि हाँस्छे कि भनेर। उहाँको यस्तो बानीले गर्दा मलाई एकदमै असहनीय भइसकेको थियो। व्यापार पनि राम्रोसँग मन लाएर गर्न पाएकी थिइनँ। उहाँको यस्तो बानी सबै आइरहने ग्राहकहरूले पनि थाहा पाइसकेका थिए, जसको कारण बिस्तारै सबै आउन छोडे। पसल सुक्न थाल्यो। मान्छे नै नआएपछि के व्यवसाय अनि के को पसल? केही परतिर मेरो देवर बाबुको साथीले पासपोर्ट बनाउने काम गर्नुहुन्थ्यो। मलाई पनि भाउजू भनेर सम्मान अनि दाइलाई पनि सम्मान गरेर बोल्नुहुन्थ्यो। हाम्रोमा चिया पिउन आउनुहुन्थ्यो। बिस्तारै बिस्तारै यही कुरा मेरो श्रीमानलाई शङ्का लाग्न थालिसकेको रहेछ। अनि त त्यो भाइ आउन साथ चियाको ग्लास फुटाएर मनपरी गाली गर्ने, त्यो भाइसँग सुतिस भन्दै कत्रो बोली बोल्नुभयो। त्यो भाइले सुनेर उहाँको छेउमा आएर रिसाउँदै भन्नुभयो, कस्तो घटिया सोच भएको दाजु तपाईँको। मेरो घरमा तपाईँको भन्दा राम्री श्रीमती छ। यस्तो व्यवहार मैले श्रीमतीलाई गरेको भए उहिले छोडेर गइसक्थेँ। भाउजू, तपाईँले कसरी यस्तो राक्षसलाई कुरेर बस्नु भएको छ? योभन्दा राम्रो पाउनुहुन्छ। यस्तासँग बसेर आफ्नो जिन्दगी बर्बाद नपार्नुहोस्। उहाँ यस्तै भन्दै जानुभयो। कसम होला, त्यही दिनदेखि म त झन् मरेतुल्य भएकी थिएँ। त्यसपछि मैले मावलतिर सबैलाई राखेर पसल नगर्ने कुरा गरेँ। उहाँको यस्तो बानीले पसल सुकेको कुरा अनि नराम्रो व्यवहार गरेको कुरा सुनाएँ। सबैले उहाँलाई गाली गर्नुभयो अनि उहाँले पनि सबैको सामु एकचोटिलाई माफी गरिदिनुहोस्, अबदेखि गर्दिन, गरेँ भने जे सजाय दिनुहुन्छ मन्जुर छ भन्दै भन्नुभयो। अनि फेरि सबैजनाले एकचोटिलाई माफी देऊ, पसल नछोड भनेर सम्झाउनुभयो। तर मलाई थाहा थियो उहाँको बानी यो जुनीमा कहिले सुध्रिँदैन भनेर। त्यसैले मैले आफ्नै घर बनाएर पसल सार्ने कुरा गरेँ। त्यसपछि सबैको सहमतिमा घर बनाउन थालियो। तर घर बनाउने मिस्त्रीहरूसँग पनि आँखा लगाएर झगडा गर्न थालिसक्नु भएको थियो। तर पनि म सहेर बसिरहेकी थिएँ। तर दिनकै योसँग सुतिस त्योसँग सुतिस भन्दै मुख छाड्न थालेपछि मलाई अति नै पीडा भयो अनि रुँदै रुँदै सबै छोडेर म छोरीलाई लिएर त्यसै बेला हिँडेँ। पसल घर सबै उहाँलाई जिम्मा लगाएर एकनासले बिना गन्तव्य पागल झैँ बनेर रुँदै हिँडेँ। अनि साथमा छोरी पनि रोइरहेकी थिए। कहाँ हिँडेर आइपुगेँ केही थाहा थिएन, कति हिँडेँ त्यो पनि थाहा थिएन। न साथमा पैसा नै थियो, थियो त फोन, जसमा त्यही राक्षसले फोन गरेर दिक्क लगाइरहेको थियो। मैले वाक्क लागेर फोन उठाएँ। मैले फोन उठाउन नपाउँदै उताबाट श्रीमानले भन्नुभयो, तैँले गरेर मेरी आमा रोएर बेहोस हुनुभएको छ, अब तँलाई जे गर्नु पुलिसले ज्यान मारेको आरोपमा समाउँछ। म त सोझी थिएँ, त्यसैले केही नसोची फेरि घर फर्किएँ। जब घर पुगेँ तब आमालाई देखेँ। उहाँ त मस्त गफ लडाएर बसिरहनु भएको थियो। यतिसम्म नाटक रचेर मेरो अवस्थाको फाइदा लुट्नु भएको थियो। त्यो दिन म मर्न नै भनेर गइसकेकी थिएँ, तर साथमा भएकी छोरीको मुहार हेरेर आँट आएन। मान्छेलाई अत्याचार भएर सहन नसकेपछि अन्तिम उपाय भनेको मृत्यु हुँदो रहेछ। त्यसपछिको 2 दिन मैले पसल नै खोलिनँ। पसल नखोलेपछि सासुआमाको घरमा गनगन सुरु भयो, उहाँको छोराको लगानी डुब्यो भन्दै। अनि यताहरू सबैले पनि पसल खोल्न आग्रह गरे। अन्तत फेरि पसल खोलेँ। उता पसलमा छोरा मान्छे आउन नदिने अनि यता घर बनाइरहेको ठाउँमा गएर हेर्न पनि नदिने।
गए भने किन गकी, के गर्न गएकी, सुतेर आइस कि के हो भन्दै शङ्का र गाली गर्न कहिले छोड्नु भएन। उस्तै नारी भएकी भए उहिले छोडेर गइसक्थे होला। कसम, मेरो श्रीमानसँग कुनै नारी टिक्थिन होला। बुढाको यस्तो व्यवहारले गर्दा छोरा मान्छेहरू देख्दा तर्सिन थालिसकेकी थिएँ। म पूर्णतया एकोहोरो हुन थालेकी थिएँ। न खाना रुच्थ्यो न त निन्द्रा नै आउँथ्यो। अति नै गाह्रो भएर मैले डिप्रेसनको औषधि खान थालेँ। मैले लगातार 4 महिना खाएँ होला औषधि पनि। किन होला है, छोरी मान्छेले नै सबै थोक सहेर बाँच्नुपर्ने विवाह भएपछि। यस्तै गाली खाँदै दुःख झेल्दै गरेर भए पनि कर बनाउने काम सम्पन्न भयो। केही दिन त राम्रैसँग चल्यो, तर श्रीमानको चर्काचर्की र शङ्का गर्ने बानीले गर्दा मान्छेहरू आउन छोडे। म टोयलेट जाँदा पनि कता गई भन्दै टोयलेट अगाडि आएर बस्ने अनि निस्केर आउँदा हतारिँदै टोयलेटभित्र चेक गर्न जाने, कतै कुनै छोरा मान्छे पो छ कि भनेर। यस्तो श्रीमान मैले कुन जुनीको पापको कारण पाएछु भनेर म आफ्नै भाग्यलाई दोष दिन्थेँ। कोहीसँग बोल्यो हाँस्यो कि काट्छु र मार्छु बाहेक केही कुरा गर्नुहुन्न थियो। अब त बिस्तारै पिट्न पनि थाल्नु भएको थियो। यत्रो साल सहेर पनि अझै चेतना आएपछि मलाई पनि त्यो दिन त धेरै रिस उठ्यो अनि एक झाप्पड हान्दै भने, तैँले मलाई के सोचेको छस्? तेरो छेउछाउ अनि सँगै हुँदा पनि योसँग सुतेर आइस भन्दै आरोप लगाउँछस् हँ? के दुनियाँसँग सुतेर हिँड्ने बेस्या देखिस्? मेरो रिसमा ज्वाला बलेको थियो। मभन्दा ठुलो र बलशाली हुनुहुन्थ्यो। मलाई उल्टै त्यसपछि झन् पिट्नुभयो। कति रुनु के म पनि, जति सम्झाउँदा, इज्जत दिँदा र माया दिँदा पनि उहाँको बानी कहिले सुध्रिएन। कोही छोरा मान्छे मेरो अगाडि आयो कि जथाभावी मुख छाडिहाल्ने गर्नुहुन्थ्यो। अरूको नजरमा त म पीडित थिएँ। समाजका छिमेकी अनि देख्ने मान्छेले मलाई श्रीमानले गरेको त्यो व्यवहार देखेर बिचरी कति दुःख सहेर बसेकी हुँदी हो भनेर कुरा गर्न थालिसकेका थिए। यतिसम्म कि श्रीमानले गाली र माया नगरेको अनि इज्जत नगरेको देखेर कति छोरा मान्छेहरू त यसलाई मायाको अभाव छ भन्दै मौकाको फाइदा लुट्न मेसेज गर्न थालेका थिए फेसबुक, टिकटकतिर। हुन त आफ्नै श्रीमान गतिलो नभएपछि अरूलाई के नै भन्नु छ र? एकातिर श्रीमानको दुर्व्यवहार अनि अर्कोतिर अरू छोरा मान्छेहरूको दया गरेर हेरे झैँ गरी गिद्धे नजर लगाउनेहरू तीव्र गतिले बढिरहेका थिए। अब चाहिँ म यसरी बस्न सक्दिनँ, बरु म विदेश नै जान्छु भन्ने सोचेँ। जति गर्दा पनि नभएपछि अब अन्तिम उपाय मैले विदेशी हुने सोचेँ। छोरी मान्छेहरू बिना कारण कोही पनि विदेशिएका हुँदैन रहेछन्। सबैको सायद मेरो जस्तै परिस्थिति आएर पनि गएका थिए होलान्। अब त छोरी पनि बुझ्ने भइसकेकी थिए। दैनिक बुढाबुढीको झगडाले उसलाई पनि दिमागमा असर पर्न सक्थ्यो, उसको पढाइमा असर पर्न सक्थ्यो। त्यसैले मैले देवर बाबुलाई विदेश जाने कुरा राखेँ। उहाँले पनि त्यसपछि केही भन्नु भएन अनि उहाँले पनि विदेश जानलाई साथ दिने कुरा गर्नुभयो। त्यसपछि लुकी छिपी मैले धेरै मेन पावरमा पासपोर्ट पेसेर विदेशी खोजेँ, तर कति ठाउँमा हुन नै सकेन। फुपूको छोरा विदेशमा हुनुहुन्थ्यो। उहाँलाई मैले भिजाको लागि कुरा गरेँ। उहाँले हुन्छ भनेर भने पनि 4-5 महिना बित्दा पनि केही भएन। त्यसपछि त फोन नै उठाउन छोड्नु भएको थियो। हार खाएर बसेकी म झन् आफ्नाले नै साथ दिएनन्। म झनै टुटेँ। त्यसपछि मैले दिदीलाई भने। अन्तत उहाँले कसैलाई भनेर मेरो पासपोर्टको फोटो मागेर उता दिनुभयो। मलाई हल्का आश थियो, जस्तो सुकै जे सुकै काम पनि गर्छु तर यहाँ बस्दिनँ भनेर भनेकी थिएँ। करिब 1 महिनाभित्र भिजा आउने कुरा सुनाउनु भएको थियो। म खुसी थिएँ। श्रीमानसँग त मेरो मन मरिसकेको थियो। मलाई उहाँको व्यवहारले नै जिउँदो लास सरह बनाइसकेको थियो। त्यसैले वास्ता नै गर्न छोडेकी थिएँ। सबैभन्दा नराम्रो बानी मेरो श्रीमानको के हो भने उसको आमालाई भको नभको कुरा लगाउने गर्नुहुन्थ्यो, जसको कारण सासु आमा पनि बिना कारण मसँग झगडा गर्ने गर्नुहुन्थ्यो। साँच्चै भनेको मैले भोगेर नै कि आमाको नजिक भएको छोराले बुहारीलाई नराम्रो गर्छन्। घरमा आमालाई श्रीमानले पसलमा बस्दा पनि केही खान दिन्न भन्दै पोल सुनाउनुहुन्थ्यो, जसको कारण सासु आमा रिसाएर पसलमै आएर यो सबै मेरो छोराको हो, जे जे खान मन छ खान्छ, त को होस् मेरो छोरालाई खान नदिने भन्दै झम्टिने गर्नुहुन्थ्यो। त्यति धेरै मान्छेहरूको अगाडि सबै सामान फालेर मेरो बेइज्जत गर्नुहुन्थ्यो।
थाहा छैन आखिर यी दुई आमा छोरालाई मेरो नभएको खोट देखाउँदै गाली गर्न किन यति मजा लागेको होला? किन अर्काको पनि मन हो दुख्छ भन्ने सोच्दैनन्? आमा जस्तो मान्छे त भगवान सरह हुन्छ भन्छन्, तर के सबै आमा भगवान नै हुन्छन् र? कोही त मेरो सासु आमा जस्तो राक्षस पनि त हुँदा रहेछन् नि। नारीको भावना नबुझ्ने नारी पनि त हुँदा रहेछन्। यता राम्रोसँग व्यवसाय गर्न नै गाह्रो भएको थियो मलाई। बेला बेलामा मान्छेहरू आइराख्ने गर्नुहुन्थ्यो। त्यो बेला छिनछिनमा खाजा र चिया बनाउनु पर्थ्यो अनि उनीहरूलाई बनाएर दिँदा मैले श्रीमानलाई पनि दिनु पर्थ्यो, नत्र सबै सामान फालिदिने र जे पनि झिकेर खाने गर्नुहुन्थ्यो। यस्तो दुःख र आँसु खसाल्दै अनि पोखाउँदै भए पनि समय बितिरहेको थियो। एक दिनको कुरा हो, मैले फेसबुकमा एउटा छोटो भिडियो हालेको थिएँ नाचेर, जसमा एकजना साथीले कमेन्टमा यस्तो लेख्नु भएको थियो, लड्नु होला है, अलि बिस्तारै नाच्नु होला। हुन त उहाँ मसँग धेरै पहिला नै साथी बन्नुभएको थियो, तर हामी बीच त्यस्तो खासै बोलचाल थिएन। उहाँ चाहिँ अनलाइन बिजनेस गर्नुहुन्थ्यो। त्यो कमेन्टपछि उहाँले मेसेज पनि गर्नुभएको थियो। मैले पहिलोचोटि होला उहाँसँग मेसेज गरेर बोलेकी थिएँ। नर्मल नै कुरा भयो। मैले भने, ओहो सर, धेरै समयपछि मेसेज गर्नुभयो नि। उहाँले लेख्नुभयो, बोल्न त धेरै मन लाग्थ्यो नि, तर हजुरको पोस्टहरू भने देखिरहेकै हुन्थेँ, कहिले आँटै आएन अनि हजुरले मेसेजको जवाफ दिनुहुन्न भन्ने लागेको थियो। तर आज हिम्मत गरेर भए पनि कमेन्ट गरेँ, नराम्रो त मान्नु भएन नि। मैले भने, किन नराम्रो मान्ने हो र, मैले राम्रोसँग बोल्ने मान्छेसँग बोल्ने गर्छु म। उहाँले लेख्नुभयो, हजुर राम्री हुनुहुन्छ, राम्री मान्छेहरू घमण्डी हुन्छ भन्छन्, त्यसैले आँट आएन। फेरि मेरो मेसेज देखेर इग्नोर पो गर्ने हो कि या मलाई ब्लक पो गर्ने हो कि भन्ने लाग्थ्यो, त्यसैले बोलाउन सकिनँ। मैले लेखेँ, हजुरलाई त्यस्तो लागेको मात्र हो, म हजुरले सोचे जस्तो राम्री छैन अनि म घमण्डी पनि छैन, म पनि साधारण मान्छे हो, कुनै सेलिब्रेटी त होइन नि। तर कोही हुन्छन् जो नराम्रो नियत बोकेर बोल्न आउँछन्, हो त्यस्तो मान्छेसँग चाहिँ बोल्ने गर्दिनँ। उहाँले भन्नुभयो, ओहो हजुरको सोच र विचार त कति राम्रो, जति राम्री हुनुहुन्छ त्योभन्दा धेरै राम्रो त हजुरको बोल्ने शैली र मन राम्रो रहेछ। म सम्मान गर्छु हजुरको सोचलाई। यसरी नै बिस्तारै हामी सरल कुरा गर्दै बोल्न थालेका थियौँ। उहाँसँग बोल्न पाउँदा केही पल भए पनि आफ्ना केही दुःखहरू भुल्ने अवसर पाएकी थिएँ। उहाँ पाल्पादेखि हुनुहुन्थ्यो भने कामको सिलसिलामा उहाँ इन्डिया बस्नुहुन्थ्यो। हामी बोल्दै जाँदा थाहा भयो कि उहाँ उमेरले मभन्दा पनि 6 वर्ष सानो हुनुहुन्थ्यो, तर पनि कति बुझ्ने कुरा गर्नुहुन्थ्यो। उमेरले फरक नपर्ने रहेछ। उहाँ फुर्सद मिल्न साथ मलाई मेसेज गर्नुहुन्थ्यो भने म पनि बुढालाई छलेर रिप्लाई दिने गर्थेँ। तर म त विवाहित थिएँ, त्यसैले डर लाग्थ्यो कतै उहाँ मसँग स्वार्थ मिसिएर नजिकिन खोजेको त होइन भनेर। त्यसैले मैले एक दिन लेखेँ, हेर्नुहोस्, मलाई त छोरा मान्छेप्रति विश्वास नै छैन। मेरो मन छोरा मान्छेदेखि मरिसकेको छ। हजुर के स्वार्थ बोकेर नजिक हुनुभएको छ थाहा छैन। यदि त्यस्तो हो भने म त्यस्तै केटी होइन। उहाँले लेख्नुभयो, म बुझ्छु हजुरले धेरै पीडा पाउनुभएको छ, तर म स्वार्थ बोकेर नजिकिएको होइन। अनि सबै छोरा मान्छे गलत पनि त हुन्नन् नि, सबै अबुझ पनि त हुँदैनन्। मेरो घरमा पनि दिदीबहिनीहरू छन्, म सम्मान गर्छु नारीको, त्यसैले ढुक्क हुनुहोस्, मेरो गलत नियत छैन हजुरप्रति। उहाँको कुराले म खुसी भएँ। मलाई लाग्यो सबै छोरा मान्छे मेरो श्रीमान जस्तो हुन्न रहेछन्, कोही त नारीको इज्जत र सम्मान गर्ने पुरुष पनि हुँदा रहेछन्। उहाँको भावनाले गर्दा मैले केही हदसम्म पुनः छोरा मान्छेप्रति विश्वास गर्न थालेकी थिएँ। उहाँले फेरि लेख्नुभयो, मान्छेलाई यति छिट्टो जज गर्नुहुन्न नि, मलाई बिस्तारै बुझ्नुहोस्, बोल्दै जानुहोस् अनि आनी बानी के कस्तो लाग्छ, म कस्तो छु बुझ्नु र आफै निर्णय लिनुहोस्। उहाँको कुरा मलाई ठिकै हो जस्तो लाग्यो अनि हुन्छ नि त भनेर भने। मैले फेरि लेखेँ, मैले हजुरको भावनामाथि शङ्का गरेको चाहिँ नसोच्नुहोला, किनभने योभन्दा केही महिना अघि एकजना केटाले पनि यसरी नै विश्वास दिलाउँदै माया देखायो। सुरु सुरुमा मेसेजमा बोल्यो अनि बिस्तारै कलमा, तर उसले चाहिँ मप्रति गलत विचार बोकेर बोलेको रहेछ। उसले मलाई भेटौँ भनेर भनेको थियो, तर मबाट यो असम्भव थियो, जुन कुरा उसलाई पनि थाहा थियो। भेट्न सम्भव नभएपछि उसले मेरो फोटो मागेको थियो अनि मैले पनि सहजै केही फोटोहरू पठाएकी थिएँ, तर उसले त्यस्तो फोटो नभएर कपडा नलगाएको फोटो मागेको रहेछ। उसले त्यस्तो नग्न शरीर देखाएको फोटो माग्दा त म डराएँ, किनभने मैले कति सामाजिक सञ्जालमा केटाहरूले केटीहरूको नग्न शरीर देखाएको फोटो सार्वजनिक गरेर बेइज्जत गरेको देखेकी थिएँ, जसको कारणले कैयौँ नारीहरू त आफ्नो बेइज्जत सहन नसकेर सुसाइड समेत गर्ने गरेको खबर देखेकी थिएँ। कतै यसले पनि मेरो यस्तै गर्यो भने म धेरै डराएँ। उसको मायामा यस्तो विष घोलिएको देखेर रिस उठ्यो अनि गाली पनि गरेँ, तर उसले कति सहजै तरिकाले मायामा यस्तो कुरा त जायज हो भन्दै जवाफ दियो। त्यसपछि त मैले यति गाली दिएँ कि मलाई त्यसको माया सोचेर घिन लागेर आयो अनि ब्लक गरिदिएँ। आजसम्म त्यो मेरो ब्लक लिस्टमा छ। त्यसैले पनि हतारिएर कुनै छोरा मान्छेको विश्वास गर्न सक्दिनँ। त्यसैले भनेको, यदि हजुरले पनि बोल्दै जाँदा यस्तै फोटो पठाऊ वा भिडियो कलमा देखाऊ भन्दै भन्नुभयो भने त्यो दिन आउनु अगाडि नै बरु आज नै ब्लक गरिदिन्छु। मलाई त्यस्तो घटिया सोच राखेर बोलेको मान्छेहरू मन पर्दैन। मैले आफ्नो सबै कुरा सुनाएँ। उहाँले मेसेजमा लेख्नुभयो, त्यस्तो घटिया काम मबाट कहिले हुने छैन, ढुक्क हौ, मसँग केवल तिमी बोलिदिए मात्र पुग्छ। उहाँले कति मजाले मेरो कुरा सुनेर बुझेर मान्नुभयो। हामी दिनदिनै यति धेरै बोल्थ्यौँ कि नचाहँदा नचाहँदै भए पनि हामीबीच गहिरो माया बसिसकेको रहेछ। एक दिन उहाँले मलाई भन्नुभयो, हामी एकअर्कालाई यति धेरै माया गर्छौँ, अब त म तिमी बिना एक पल पनि छुट्टिएर बस्न सक्दिनँ होला, हामी बिहे गरौँ न। उहाँले अचानक बिहेको कुरा गर्दा त म अलमल्लमा परेँ। माया नगरेकी होइन मैले उहाँलाई, तर आफ्नो यथार्थ कुरा उहाँलाई सबै थाहा थियो। भोलिका दिन विवाह भइहाल्यो भने पनि मेरो विगत कोट्याएर झगडा हुन सक्थ्यो। छोरा मान्छेलाई स्वास्नी मन पर्न छोड्यो भने पुरानो कुरा निकालेर झगडा गर्छन् रे। फेरि मेरो अवस्था त त्यस्तै थियो। अनि मैले भने, माया नगर्ने होइन, धेरै गर्छु हजुरलाई, तर बिहे गरेर फेरि मलाई पीडा पाउनु छैन। म बिहे गरेर धेरै पछुताइसकेको छु। के मायाको अन्तिम गन्तव्य विवाह नै हो त? हामी टाढा रहेर पनि त धेरै माया गरिरहन सक्छौँ नि, होइन र? म चाहन्न विवाहपछि यो अहिलेको जस्तो माया सकियोस् या झगडा होस्, बरु जस्तो छ अहिले त्यस्तै चल्न दिउँ, हुँदैन र? मैले सम्झाएँ उहाँलाई। उहाँले भन्नुभयो, ठिक छ, त्यसो भए अहिले जस्तो छ त्यस्तै चल्न दिनेछु, तर भोलिका दिन यदि तिम्रो मन बदलियो र मसँग बिहे गर्न मन भयो भने म कसम खाएर भन्छु, तिम्रो विगत कोट्याएर तिमीलाई कहिल्यै पीडा दिने छैन। उहाँको कुराले म खुसी भएँ। म उहाँलाई विश्वास गर्न सक्थेँ, तर परिस्थिति अहिले हामीले सोचेको जस्तो थिएन। त्यसैले उहाँलाई मैले विवाहको बारेमा स्वीकृति दिन सकिनँ। त्यतिन्जेलसम्म मैले उहाँलाई विदेशको प्रोसेसको बारेमा पनि भनेकी थिइनँ, तर अब भन्नै पर्छ जस्तो लागेर एक दिन भने, मैले विदेशको लागि पेसेको छु, सायद मेरो कुरा सुनेर नराम्रो लाग्ला हजुरलाई। हुन त समाजमा छोरी मान्छे विदेश हुनु भनेको नराम्रो सोच्छन्, तपाईँलाई पनि त्यस्तै लाग्छ होला भनेर सुनाएको थिइनँ, तर तपाईँको म प्रतिको विश्वास र माया देखेर नभनी बस्नै सकिनँ। उहाँले लेख्नुभयो, म कहिले पनि विदेश जाने छोरी मान्छेलाई नराम्रो सोच्दिनँ। सबैको आफआफ्नै बाध्यता हुन्छ, कोही पनि विदेश रहरले गएको हुँदैन। तिम्रो त झन् धेरै अप्ठ्यारो परिस्थितिहरू छन्, बरु म पनि सहयोग गर्छु तिमीलाई। उहाँको कुरा सुनेर म कति धेरै भाग्यमानी रहेछु, जो यति बुझ्ने मान्छे मेरो जीवनमा पाएको छु भनेर खुसी भएँ। काश उहाँ पहिले नै मेरो जीवनमा आउनुभएको भए आज म कति धेरै खुसी भएको हुन्थेँ होला। तर सोचे जस्तो जीवन त कहिले नहुँदो रहेछ। उहाँको मेरो जीवनमा भएको आगमनले साँच्चै नवजीवन पाए झैँ लागेको थियो। यता घरमा श्रीमान र सासूको नमिठो बोलीको प्रहारमा उहाँको न्यानो माया, साथ र हौसलाले मलाई सान्त्वना दिने काम गरिरहेको थियो। हामी यति धेरै बोले पनि मैले उहाँलाई कहिले कुनै उपनाम दिएर बोलेको थिइनँ। नामले बोलाउन अप्ठ्यारो लाग्न थालेको थियो। त्यसैले मैले एक दिन उहाँलाई भने, म हजुरलाई के भनेर बोलाउँ? उहाँले भन्नुभयो, तिमीलाई जे भन्दा खुसी मिल्छ त्यही भन। उहाँ मभन्दा सानो हुनुहुन्थ्यो, त्यसैले भाइ भन्छु ल भनेर जिस्किएर भने। तर भाइ शब्द सुनेर उहाँले नराम्रो मान्नु भएछ। हुन पनि हो, माया गरेको मान्छेलाई दाई भाइ भन्दा मन त दुखिहाल्छ नि। मलाई पनि नराम्रो लाग्यो अनि साना भनेर बोलाउन थालेँ।
जुन उपनाम पाएर उहाँको लत्रिएको मुहारमा उज्यालो छाएको थियो। त्यो दिनदेखि हामीले एकअर्कालाई साना र सानी भनेर बोलाउन थाल्यौँ। माया बसेपछि त मायाले राखिदिएको उपनाम अति नै प्रिय लाग्ने रहेछ। हुन त मान्छेहरूलाई आजको जमानामा धन सम्पत्ति नै धेरै ठुलो लाग्छ, तर सबै छोरी मान्छे पैसामा खुसी हुँदैनन् नि। कोही त म जस्तै माया, साथ, इज्जत अनि बुझ्ने मान्छे खोज्दछन्। मलाई मेरो साना प्रिय लाग्थ्यो, किनभने उहाँले हिम्मत, हौसला, साथ अनि माया दिनुभएको थियो, मेरो सहारा बन्नुभएको थियो। उहाँको मायाको आडमा म झन आफू हिम्मतवाली भएको महसुस गर्थेँ। काश मेरो श्रीमानले मलाई यो धन बाहेक मैले चाहे जस्तो सबै थोक दिनुभएको भए म आफूलाई संसारकै भाग्यमानी विवाहित नारी सम्झने थिएँ। तर विडम्बना, उहाँले यो कुरा कहिले बुझ्नु भएन। श्रीमती भन्दै हरेक रात बिछ्यौना बनाउनु मात्र माया होइन नि। यो कुरा मेरो श्रीमानले कहिले बुझ्ने कोसिस नै गर्नु भएन। हुन त हाम्रो समाजमा पनि विवाहपछि अर्को सम्बन्धलाई कसैले स्वीकार्दैन। सबैले नाजायजको उपनाम साथै अनेक लान्छना लाउने गर्छन्। तर हर कोही विवाहपछि कुनै अर्को पुरुषप्रति बिना कारण लाग्दै लाग्दैनन्। धेरैजसो त माया र साथको अभावमा नै भौतारिन्छन्, जस्तै कि म। मैले यत्रो वर्षसम्म श्रीमानबाट कहिल्यै माया, इज्जत र साथ पाइनँ। जुन कुराको म भोको थिएँ त्यही मैले कहिले पनि पाइनँ। जसले बुझ्नुपर्ने उसले कहिले बुझिदिएन। त्यसैले पनि होला म जस्तै कैयौँ नारीहरू विवाहपछि अन्य पुरुषसँग एक पलको मायाको लागि आफूलाई समर्पित गर्न तयार हुन्छन्। म समाजको नजरमा गलत हौला, तर मैले के भोगेर आएको छु त्यो यो समाजले कहिले देख्दैन। त्यसैले पनि यो समाजले के भन्ला भन्ने डर थिएन मलाई। न त कुनै नारीको बाध्यता यो अँध्यारो सोच भएको समाजले नै बुझ्न खोज्छ। विवाहपछि बिग्रिएको नारी देख्छ समाजले, तर त्यही समाजको पुरुषले गर्दा नै नारी भौतारिएको कहिले पनि देख्दैन। हुन त नारीको कुरा काट्ने नारी नै त हुन्छन्। विवाहपछि हरेक नारीले आफ्नो श्रीमान र उसको परिवारबाट माया र इज्जत पाइन भने ऊ बाध्य हुन्छ माया र साथ खोज्न। किन नारी मात्र निरङ्कुशताको जन्जिरमा बाँधिएर बस्ने? पुरुष हो भन्दैमा नारीलाई यातना र डर दिएर राख्नलाई हामी कुनै कठपुतली त होइन नि। हाम्रो पनि भावना हुन्छ, मन छ, दुख्छ, तर अहंकार र शङ्काले मात्तिएको पुरुषहरूको दिमागमा यो कुरा कहिले पस्दैन। हामीले पनि त आफ्नो खुसीले बाँच्न पाउने अधिकार छ, हामीलाई पनि मायाको खाँचो हुन्छ। यस्तै साँघुरो सोच भएको समाजबाट टाढा जानु थियो मलाई। समाजलाई लत्याएर मैले माया लाएकी थिएँ। नभन्दै मेरो केही दिन पश्चात भिजा आयो। मैले घरमा मेरो भिजा आएको कुरा सुनाएँ। त्यो दिन घरमा महाभारत सुरु भयो। घरमा सासू र श्रीमानले मावलीतिरका सबैलाई बोलाएर सल्लाह गर्न लगाए। आमाजु अनि भिनाजुलाई पनि बोलाए। अरूले साथ नदिए पनि भिनाजु र आमाजुले साथ दिनुहुन्छ भन्ने ठूलो आशा थियो। तर त्यही दिन उहाँहरूले पनि आफ्नो असली मुहार देखाउनुभयो, जुन देखेर म तीन छक्क परेकी थिएँ। जसले मेरो हरेक दुःखमा साथ दिनुभएको थियो आमाजु र भिनाजुले, आज उहाँहरूले नै आफ्नो भाइको सपोर्ट गरिरहेका थिए। सबै मिलेका थिए भने म केवल एक्ली भएकी थिएँ। आमाजुले भन्नुभयो, यत्रो ठुलो घरमा बसी बसी मिठो मिठो खाना पाएर मातिएकी रहेछौ। मेरो सोझो भाइ र आमालाई हेपेर त्यहाँ विदेशमा त्यो मुस्लिमहरूसँग रासलीला देखाउन जान लागेकी होला होइन? उहाँको कुराले मैले टेकेको जमिन भाँसिएको अनुभव गरेकी थिएँ। मैले भने, दिदी, म यहाँ बसेर रात दिन झगडा र यातना सहेर बाँच्नुभन्दा बरु विदेश गएर छोरीको राम्रो भविष्य त बनाउन सक्छु। यहाँ दिनकै दुनियाँलाई रमिता देखाएर बस्दा भोलिको दिन भोकै बस्नुपर्ने अवस्था आउन सक्छ। बुढोको आश लाग्दैन मलाई, सायद तपाईँहरूलाई पनि राम्रैसँग थाहा छ। मलाई लाग्थ्यो तपाईँले त साथ दिनुहुन्छ होला भनेर, तर तपाईँ त उल्टै। मैले फेरि रुँदै थपेँ, दिदी, तपाईँलाई लाग्छ कि तपाईँको भाइ र आमा सुध्रिनुहुन्छ भनेर? यत्तिका वर्ष बित्यो, मैले कति कुरेँ, तर दिनकै घरमा महाभारत सुरु हुन्छ। म दिनकै यातना र पीडा सहेर कसरी बाँचेकी छु त्यो त तपाईँले कल्पना समेत गर्न सक्नुहुन्न।
दिदीले रिसाउँदै भन्नुभयो, के मैले तिमीलाई साथ दिएकी छैन र? मैले भने, जसले साथ दिनुपर्ने हो आजसम्म उसले त साथ दिएन। तपाईँ मेरो ठाउँमा हुनुभएको भए र यस्तै परिवार पाउनुभएको भए पीडा यातना के हो बुझ्नुहुन्थ्यो अनि सायद उहिले नै छोडेर गइसक्नुहुन्थ्यो होला। म त अब एक बस्दिनँ, दुई बस्दिनँ, तीन बस्दिनँ, म विदेश जान्छु। सासुआमा चिच्याइन्, विदेश जाने भए तेरी छोरी पनि साथमा लिएर जान्न कसरी? मैले भने, मेरो छोरी पाल्न सक्नुहुन्न भने म मेरो छोरीलाई माइत राख्छु। सासुआमा फेरि कराइन्, माइतीबाट तेरो बाउ र आमालाई पनि बोला, जसरी आएकी थिइस् त्यसरी नै जिम्मा लगाएर पठाइदिन्छौँ अनि कहिले फर्केर नआउनु। मैले भने, मलाई केही पनि चाहिँदैन, बरु भोलिको दिन म आउने बाटो चाहिँ राखिदिनु। म जाने बेलामा कोहीसँग नराम्रो भएर विदेश जान चाहन्न, राम्रो मुखले बिदा दिनु। दिदी, तपाईँलाई त मैले आमाको ठाउँमा राखेर सम्मान गरेकी छु, मानेकी छु, बुझिदिनुहोस् न है। मैले रुँदै रुँदै सबैसँग बिन्ती बिसाएँ। दिदीले फेरि भन्नुभयो, तेरो कारण मेरो भाइलाई केही भयो भने वा यो वियोगमा मर्यो भने तैँले जिम्मा लिनुपर्छ। थपक्क तेरो बाबुआमा बोला, नत्र हामी तँलाई जान दिँदैनौँ। दिदीले धम्कीपूर्ण जवाफ फर्काउनुभयो। मैले भने, अनि दिनकै तपाईँको आमा र भाइले दिएको यातना र पीडाले म मरे भने चाहिँ कसले जिम्मा लिने? दिदीले बोलिन्, तेरो बाबुआमाले जिम्मा लिन्छन्, हामीले किन लिनु? कति सजिलै भन्नुभयो दिदीले। यतिका साल दिदीलाई आमा समान मानेर जति इज्जत र मान मर्यादा दिएकी थिएँ त्यो सबै दिदीको नमिठो र अबुझ कुरा सुनेर मन मरेर आएको थियो। वर्षौंको माया एक पलमा टुटेको थियो। दिदीले पनि रगतको नाता देखाउनु भएको थियो। सही र गलत रगतको नाता अगाडि फिक्का भएको थियो। म रुँदै रुँदै कोठामा गएँ। सानालाई रुँदै मेसेज गरेँ। उहाँले भन्नुभयो, उनीहरूले बाबुआमालाई बोलाउनु भनेका छन् भने बोलाऊ अनि जाऊ, किन रुन्छौ यस्ताहरूको लागि? न हिजोको दिनमा राम्रो गरेका थिए न त आज नै गरेका छन्। यिनीहरूलाई तिम्रो खुसी हेर्न नै छैन, तिमीलाई दुःख पीडा दिएर खुसी हुन सिकेका छन्। छोडिदेऊ यस्ताको कुरालाई मनमा लिएर आँसु झार्नलाई, बरु सामान प्याक गरेर माइत जाऊ अनि उतै बस। मलाई सबैभन्दा गाह्रो चाहिँ छोरीलाई छोडेर जानु थियो। मेरो प्राण थिइन् छोरी। छोरी पनि रोएकी थिइन्। मलाई एक पल पनि साथ नछोड्ने मेरी छोरीलाई छोडेर परदेश जानु जतिको पीडा एउटी आमालाई के होला र? तर पनि यही छोरीको भविष्यको लागि भए पनि विदेशिनु थियो। आँसुलाई थाँती राखी मुटुमा ढुङ्गा राखेर जानु थियो। बाध्यता र परिस्थितिले च्यापेको थियो। सानाले हिम्मत पनि दिनुभएको थियो। सबैले च्यापेको बेलामा चाहेको मान्छेले मात्र साथ दिँदा पनि निकै हिम्मत आउँदो रहेछ। करिब 4 दिनपछि म जानुपर्ने भयो। बुढाले पुरै रात घर उचालेका थिए, मार्छ झैँ गरेका थिए। त्यो रात नसुती छोरीसँग रुँदै उज्यालो बनाए। सानासँग बोल्न पनि पाइन। सायद यतिका वर्षपछि त्यो पहिलो रात थियो होला जसमा मेरो बुढोले मसँग शारीरिक सम्पर्क गरेनन्। भोलिपल्ट बिहान उठ्ने बित्तिकै गाली गर्न थाले। म सुनेर पनि नसुने झैँ गरेर बसेँ। छोरीलाई आज स्कुल नजाऊ भने, तर उनले यस्तो माहौलमा म घरमा बस्न सक्दिनँ, बरु स्कुल जान्छु भनेर भनिन्। मन नलागी नलागी भए पनि छोरीलाई स्कुल पठाएँ। मुटु नै पतपति पोलेर आयो त्यो पल। श्वास नै रोकिएला झैँ भएको थियो छोरीलाई स्कुलको लागि बिदा गर्दा, किनकि त्यो अन्तिम पल हुनेवाला थियो मेरो लागि छोरीलाई हेर्ने। जसो तसो मनलाई सम्हालेँ। सामानहरू सबै प्याक गरेर रेडी गरेँ। सानाले मेसेज गरिरहनु भएको थियो। सायद हिँड्ने दिनमा घरमा के भइरहेको होला भनेर चिन्तित हुनुहुन्थ्यो। मैले बाबालाई बोलाएँ अनि सबैसँग बिदा मागेर बाबासँग गएँ। कसैले बिदाईको हातसम्म हल्लाएनन्। बुढोलाई त नहेरी गएँ। बुढो पसल खोलेर देखेर पनि नदेखे झैँ गरी बसेका थिए। माइत पुगेपछि बुढाको फोन आयो। मैले उठाउन नपाउँदै उताबाट गालीको बर्सात भयो। गाउँभरि हल्ला फिजाउनु भएको रहेछ कि घरमा कोही नहुँदा सुटुक्क बाउ बोलाएर भागेर गएकी भनेर। हामी घर पुग्दा घरको ढोका खुल्लै छोडेको रहेछ भन्दै मेरो इज्जत जाने गरी कुरा काट्नु भएको रहेछ। कतिसम्म जालसाज खेल्न सकेका मेरो बुढाले अनि उहाँको परिवारले। मैले केही नभनी फोन राखिदिएँ। मलाई बुढोसँग मन भरिसकेको थियो, त्यसैले कुनै वास्ता थिएन। माइत आएको खबर सानालाई सुनाएँ। उहाँले सान्त्वना दिँदै भन्नुभयो, पिर नगर अब सानी, सबै ठिक हुन्छ अब।
उहाँको सम्झाइमा मिठो माया थियो अनि त्यही माया मेरो लागि हिम्मत भएको थियो। यस्तो बेला साथ र हौसला दिने मेरो परिवार अनि साना हुनुहुन्थ्यो। करिब हप्ता दिनपछि मेरो काठमाडौँ जाने दिन पनि आयो। विदेश जाने सोच कहिले पनि थिएन, तर परिस्थिति मान्छेको जिन्दगीमा कुन तरिकाले आउँछ त्यो कसैलाई थाहा नहुने रहेछ। घरमा बाबा र आमासँग बिदा मागेँ। आमा धेरै रुनु भएको थियो। पीडाको आँसु सङ्गाल्दै भए पनि, आउने दिनको सुखको भविष्य कल्पना गर्दै भए पनि विदेशिनु थियो मलाई। सानाले काठमाडौँ जाँदा बहिनीलाई लिएर जान सल्लाह दिनुभएको थियो। त्यसैले बहिनीलाई साथमा लिएर म काठमाडौँको गाडी चढेँ। उता श्रीमानकोतिर मैले कसैलाई पनि फोन गरिनँ। पहिले नै बिदा मागेर आइसकेकी थिएँ। त्यसै पनि फोन गरेर नराम्रो वचन सुन्नु थिएन मलाई। म बिना तनाव विदेश जान चाहन्थेँ, तर छोरीसँग भने धेरै बोल्न मन थियो। चाह हुँदा हुँदै पनि फोन गर्नै सकिनँ। बाटोमा हुँदा बेला बेलामा सानाले फोन गरेर कहाँ आइपुगेको, केही खायो कि नै भनेर सोधखोज गरिरहनुहुन्थ्यो। उहाँको मलाई गर्ने केयर मेरो लागि एकदमै प्रिय थियो। पीडा भुलाउने माध्यम हुनुभएको थियो मेरो लागि। जहाँ गए पनि, जहाँ पुगे पनि हरेक सुख दुःखमा सधैँ साथ दिनेछु भन्दै मलाई हौसला दिनुहुन्थ्यो। म धेरै खुसी थिएँ। ढिलै भए पनि मेरो जीवनमा मलाई बुझ्ने मान्छे पाएको थिएँ। उता श्रीमानको घरतिर सबैजना रिसले चुर भएका थिए होलान्। मलाई कति धेरै सराप्दै थिए होलान्। गाउँभरि कति नचाहिँदो हल्ला फिजाइरहेका थिए होलान्। म महसुस गर्न सक्थेँ, किनकि त्यो घरको हरेक सदस्यसँग म चिर परिचित जो थिएँ। केही घण्टापछि म काठमाडौँ पुगेँ। दादा र भाउजूको घरमा बसेँ। मनभरि परिवारसँगको बिछोड अनि सबैभन्दा धेरै छोरीसँगको बिछोडले मन भतभती पोलिरहेको थियो। रुन मन लागिरहेको थियो, तर पनि मनभित्र नै आँसु दबाएर बसेकी थिएँ। सानाको अघि फोनमा पनि आँसु देखाउन चाहन्न थिएँ, किनभने म रोएँ भने उहाँ पनि रोइहाल्नुहुन्थ्यो। जाने बेलामा आँसु उपहार दिन चाहँदैन थिएँ। काठमाडौँ एक हप्ता बस्नुपर्ने भयो। त्यतिन्जेलसम्म पनि श्रीमानको घरतिरका मान्छेले एक पल सुखको साथ बस्न दिएनन्। झन् आमाजुले त यस्तो भन्नुभएको थियो फोन गरेर, तँलाई विदेश लैजाने भनेर दलालहरूले बम्बईमा लगेर बेच्न खोजेका हुन्, तँलाई अब बेस्या बनाउँछन्, हेरिराख। यतिसम्म नराम्रो शब्दको प्रहार सुन्दा पनि म केवल चुपचाप भएर बस्थेँ, किनभने म थाकिसकेकी थिएँ सबैलाई बुझाउँदा र सम्झाउँदा। बुझ्ने भए पो सम्झाउनुहुन्थ्यो। अबुझलाई मिठो कुरा गर्यो भने झन् धेरै झगडा गर्छन्। त्यसैले म चुपचाप सुनि मात्र रहन्थेँ। केही दिनपछि बहिनी पनि घर जानुपर्ने भयो। यता दादा र भाउजू पनि दिनभरि काममा जानुहुन्थ्यो। म दिनभरि एक्लै त्यो कोठामा पागल झैँ के के सोचेर बस्ने गर्थेँ। यता घरबाट अनेक मेसेज र कल गरेर मलाई तनाव दिइरहेका थिए। म त्यो बन्द कोठामा एक्लै दिनभरि आँसु झार्दै रुँदै रुँदै बस्थेँ। म दिनभरि त्यसरी बस्छु भन्ने सोचेर होला मेरो साना ड्युटीमा हुँदा पनि साउको गाली खाँदै भए पनि भिडियो कल गरेर साथ दिनुहुन्थ्यो। मलाई एक्लै बस्दा के के सोच आउला र मैले नराम्रो कदम चाल्छु होला भन्ठानेर फोन गरेर मलाई साथ र हौसला दिइरहनुहुन्थ्यो। उहाँ काममा जाँदा र फर्कँदा मेरो कामको लागि अनि आउने दिनको सुखमय पलको लागि प्रार्थना गरेको कुरा सुनाउनुहुन्थ्यो। कतिपय मन्दिरमा त रोएर मेरो काम छिट्टै बनोस् भनेर प्रार्थना गरेको कुरा पनि सुनाउनुहुन्थ्यो। सँगै भएको भए म मेरो सानालाई अँगालेर कति रुन्थेँ होला, कति चुम्थेँ होला। यति धेरै माया गर्ने मान्छे सायद मैले यो जुनीमा कहिले पनि पाउँदैन थिएँ होला। सबै पीडा एकातिर अनि उहाँको माया अर्कोतिर थियो मेरो लागि। नभन्दै केही दिनपछि मैले नेपालको भूमि छोड्नुपर्ने भयो। सानालाई फोन गर्दै रुँदै बिदाईको हात हल्लाएँ। मन भारी बनाउँदै भए पनि मैले बिस्तारै आफ्नो जन्मभूमि छोडेँ। म उडेँ त्यो हवाई जहाजमा, माथि आकाशमा, नयाँ जिन्दगी र सुमधुर पलको भविष्य बनाउनको लागि। शरीर उडे पनि मेरो मन छोरी, साना र परिवारमै अड्किएको थियो। विदेश पुगेपछि पनि मैले राम्रो काम पाएँ। सायद मेरो सानाको प्रार्थना भगवानले सुनेर होला। विदेश पुगेपछि पनि उहाँसँग म भिडियो कलमा बोलि नै रहन्थेँ।
नौलो ठाउँ अनि भाषा नजान्दा एक्लो महसुस होला भनेर उहाँ मलाई सम्झाइरहनुहुन्थ्यो। उहाँको यस्तो बानीले म आफूलाई कहिले पनि परदेशमा एक्लो महसुस गरिनँ अनि मलाई पनि विदेश किन आएछु भनेर पछुतो पनि कहिले लागेन। हाम्रो माया झन्झन प्रगाढ हुँदै गइरहेको थियो। बिस्तारै समय पनि बित्दै गयो। सानासँग मात्र नभएर उहाँको परिवारसँग पनि फोनमा कुराकानी हुन थाल्यो। अब आउने दिनहरू कस्तो हुन्छ थाहा छैन, तर अहिलेसम्म चाहिँ म खुसी छु। घरमा छोरीलाई राम्रो स्कुलमा हालेर पढाएको छु भने सानाबाट पनि धेरै माया र साथ पाएकी छु। म विवाहित भएको थाहा पाएर पनि उहाँले यति धेरै हौसला र हिम्मत अनि माया दिनुभएको छ। थाहा छैन भोलिको दिन हामी एक हुन्छौँ या हुन्नौँ। सबै भावी र भाग्यको खेल हो। तर हामी सम्बन्धमा बसेको झन्डै 2 वर्ष बितिसकेको थियो। यतिन्जेलसम्म हाम्रो सम्बन्धमा कुनै आँच आएको थिएन, न त सानाले नै नराम्रो शब्द बोल्नुभयो। सायद मैले साना जत्तिको बुझ्ने र माया गर्ने मान्छे सायद यो जुनीमा कहिले पनि पाउँदिनँ होला। मभन्दा धेरै बुझ्ने हुनुहुन्छ। उमेरमा मभन्दा सानो भए पनि व्यवहारमा मभन्दा धेरै परिपक्व हुनुहुन्छ। उहाँले मेरो सानो सानो कुराको ख्याल राख्नुहुन्छ। हामी एकअर्कालाई हरेक सानोभन्दा सानो कुरा पनि सेयर गर्छौँ। उहाँको माया र आगमनले मैले पुनः हाँस्न र खुसी हुन सिकेकी छु। अहिले जे जति म सफल भएको छु त्यो सबै मेरो सानाले दिएको माया, साथ र हौसलाले गर्दा हो। उहाँ मेरो जीवनमा भगवान बनेर आउनु भएको छ। म सायद उहाँलाई कुनै शब्दमा बयान गर्न सक्दिनँ होला। आफ्नो श्रीमानको कारण मैले हरेक छोरा मान्छेलाई घृणाको नजरले हेर्ने गर्थेँ, तर उहाँको आगमनले थाहा भयो कि सबै छोरा मान्छे मेरो श्रीमान जस्तो नहुने रहेछन् भनेर। यति धेरै माया सायद मैले मेरो घरमा बाबा र आमाबाट पनि पाएकी थिइनँ होला, जति मैले मेरो सानाबाट पाएकी थिएँ। बिहान उठ्दादेखि लिएर साँझ नसुत्दासम्म दिनभरि उहाँले मलाई मेरो हालखबर सोधिरहनुहुन्थ्यो। खाना खायो कि नै भनेर सोद्धा खाएँ भन्थे, तर पत्याउनुहुन्थेन अनि फोटो खिचेर पठाएपछि मात्र विश्वास गर्नुहुन्थ्यो। मैले धेरै चिन्ता लिएर खाना नखाने बानी उहाँलाई राम्रोसँग थाहा थियो, त्यसैले यो सबै मेरो खुसीको लागि उहाँले गरिरहनु भएको थियो। एक दिन सानाले भन्नुभयो, सानी मेरो बहिनीलाई भाउजू चाहियो रे, म तिमीलाई चिनाइदिउँ? उहाँले त्यसो भन्दा म लजाएँ। मैले भने, अबै के सोध्छ होला बहिनीले, मलाई त सुन्दै लाज लागिसक्यो। उहाँले भन्नुभयो, केही हुन्न नि सानी, आखिर आफ्नै बहिनी हो, चिनाइराखेँ भने भोलिको दिन तिमीलाई पनि सजिलो हुन्छ। मैले भने, खै मलाई थाहा छैन के गर्नुहुन्छ। मैले यति भनिसक्दा उहाँले आफ्नी बहिनीसहित हामी तीनजनाको मेसेन्जरमा एड गरेर भिडियो कल गर्नुभयो। मलाई त डर र लाज दुवै लागेर आएको थियो। अन्तत जसो तसो आफूलाई हिम्मत दिएर बोलेँ। म राम्रैसँग बोलेँ अनि केही बेर बोलेर राखिदिएँ। त्यसको केही बेरमा सानाले फेरि कल गर्नुभयो। मैले कल उठाउन साथ सोधेँ, के भन्नुभयो बहिनीले, मन परेन होला है म? उहाँले भन्नुभयो, भाउजू एकदमै मन पर्यो रे, अनि कहाँको हो भनेर सोधी। मैले झापाको हो भनेर भने। बाँकी कुरा पछि भन्छु है, उहाँले भन्नुभयो। त्यसपछिका दिनहरू यसरी नै हाँसखेल गर्दै बितिरहेको थियो। नभन्दै उहाँको पनि घर जाने दिन आयो। त्यो पल घर नपुगेसम्म हामीबीच कुराकानी नै भएन। घर जाँदा उहाँसँग नेपालको नम्बर थिएन, त्यसैले नेट पनि थिएन। तर त्यो थोरै समय पनि मेरो लागि वर्षौँ झैँ लागेको थियो। भोलिपल्ट घर पुगेर उहाँले मेसेज गर्नुभयो कि घर आइपुगेँ भनेर, अनि मात्र मन शान्त भयो। त्यसपछिका दिनहरूमा हामी दिनहुँ जसो कलमा व्यस्त हुन थाल्यौँ। हुन त माया बसेपछि सानातिना झैझगडा हुन्छ नै, यस्तै फकाउने र सताउने माया त माया रहेछ। मैले मायाका मिठो पलहरू उहाँको आगमनपछि मात्र बुझ्ने मौका पाएँ। हुन त एउटा विवाहित नारीले विवाहपछि अर्को पुरुषसँग प्रेम गर्नु समाजमा र मान्छेको सोचमा नकारात्मक असर पर्न जान्छ होला, तर मैले जे भोगेर आएकी थिएँ त्यो सायदै कमै महिलाहरूले भोग्नुहुन्छ होला। आफ्नै श्रीमानले नबुझिदिँदा, माया नदिँदा, इज्जत नगर्दा हामीलाई पनि कसैले बुझिदियोस् चाहिँ लाग्ने रहेछ। अनि यस्तो बेलामा कोही सोचे जस्तै माया बोकेर आयो भने तन मन सुम्पिन पनि पछि नपरिँदो रहेछ।
कहिलेकाहीँ परिस्थिति अनुसार सिन्दुरलाई पनि कसैको मायाले जित्दो रहेछ। म जस्तै यस्तै यातना भोगेर कति नारीहरू जिन्दगी बिताइरहेका होलान्, कतिले त सुसाइडसम्म गरे होलान्, कतिले डिभोर्स गरेर नयाँ जिन्दगी बनाउँदै होलान्। हुन पनि हो, क्षमता रहुन्जेलसम्म पो सहन सकिन्छ। अति भएपछि त कसले सक्छ र? हाम्रो पनि त जिन्दगी हो, पुरुषको मन लाग्दा खेल्ने साधन त होइन नि हामी। थाहा छैन भोलिको दिन साना र हामी एक हुन्छौँ या हुँदैनौँ। के म विवाहित भएर अविवाहितसँग माया र साथ खोज्नु गलत हो र? एउटा पुरुष विवाहित भएर अविवाहित महिलासँग सम्बन्धमा बस्न, उसँग विवाह गर्न मिल्छ भने महिलाले हजारौं यातना सहेर एउटा गलत सम्बन्धबाट निस्किएर नयाँ सम्बन्धको सुरुवात गर्नु गलत हो र? अब एउटै इच्छा छ, नेपाल गएर उहाँसँग भेट्ने। आशा छ त्यतिन्जेलसम्म हाम्रो मायामा कसैको नजर लाग्ने छैन।